पहाड पनि जङ्गलै थियो तर बसोबास थियो पहाडतिर। पूर्वदेखि पश्चिमसम्मका पहाडहरूमा मात्रै मान्छेहरू बस्थे र तराईका दक्षिणी भूभागहरूमा, दक्षिणी भारतीय सीमासँग जोडिएका दक्षिणी भूभागहरूमा मात्रै मान्छेहरू बस्थे र बिचको भूभाग चाहिँ जङ्गला मुलुक थियो। एउटा किताब अघिल्लो वर्षको मदन पुरस्कारमा सूचीकृत भएको एउटा किताब छ, उहाँ त्यो लेखकले 31औँ किताब लेखेपछि मात्रै मदन पुरस्कारमा सूचीकृत भयो क्या, त्यो पनि पाउनु भएन। उहाँले अब कतिौँ किताब लेखेपछि मदन पुरस्कार पाउनु होला थाहा छैन, पाउनुहुन्छ कि पाउनुहुन्न। मैले घोषणै गरेर सुरु गरेको हो।
हो।
72 सालदेखि 74 सालदेखि मैले किताब लेख्न थालेँ। त्यहाँदेखि यता मेरो 8औँ किताब निस्क्यो, दुईवटा किताब मैले सम्पादन गरेँ अरूका। त्यो हिसाबले मेरो 10वटा किताब भयो र आफूले सोलो लेखाइको हिसाबले 8वटा किताब भयो। त्यो हिसाबले हेर्दाखेरि मेरो प्रत्येक वर्ष एउटा किताब निस्केको छ।
आदरणीय तीर्थ सर, यहाँलाई हाम्रो यो श्रृङ्खलामा स्वागत छ।
धन्यवाद छ सुरजजी।
एकदमै लामो कसरत पछाडि दुईजनाको यो भेटघाट हुने मौका जुर्यो है।
पक्कै पनि।
हिजो अस्ति हामीले यही किताबकै सानो एउटा डिजिटल अडियो भिडियो क्लिप्स बनाउँदै गर्दाखेरि सानो सल्लाह चाहिँ भएको थियो, एकचोटि बसौँ गफ गरौँ भनेर। तर आज ठ्याक्कै त्यो समय पनि जुर्यो सर।
पक्कै पनि।
तयारी कस्तो के भइरहेको छ सर? अहिलेको निरन्तर यो दिनहरू, वर्तमान दिनहरू तपाईँको के कसरी बितिरहेको छ?
होइन, सामान्यतया कस्तो भने यो 1-1.5 वर्ष यता त म यही पुस्तकको लेखन र प्रकाशनसँग सम्बन्धित भएर काम गरेँ र चाहिँ अहिले भर्खरै अब यो बन्दको चाहिँ यो अलि समस्याहरू उसको हल भइसके पछाडि यो चाहिँ किताब अहिले अब बजारमा आएको छ। त्यो हिसाबले यसको चाहिँ अलिकति मार्केटिङ र सूचना जानकारी दिने हिसाबले नै अलिकति त्यसमा बढी केन्द्रित हुने प्रयास गरिरहेको छु।
त्यो झापा, सम्भवतः हामी अहिले झापामै छौँ, सम्भवतः के हामी फ्याक्टै होइन झापामै छौँ।
हजुर, झापैमा छौँ।
जस्तो त्यो झापा, कुन झापालाई तपाईँले यो पुस्तकमा समावेश गर्नु भएको छ होइन?
हजुर।
सम्भवतः भूतकालका ती अमेर
तर अहिले म सम्झिन्छु यो किताब लेख्दै गर्दाखेरि मैले हजुरबा चाहिँ त्यति बेला हजुरबासँग मैले केही प्रसङ्गहरू कुराकानी गरिराखेको भए, एउटा चाहिँ भिडियो रेकर्ड गरेर राखेको भए आज चाहिँ त्यो इतिहास मर्ने थिएन होइन भन्ने मलाई लागेर, नमिठो लागेर चाहिँ अन्तिममा यो किताबको टुङ्ग्याउनीमा त्यो प्रसङ्ग लेखेको छु होइन। पढ्ने थाहा पाउने विषयहरू के हुन् भने यो पछिल्लो समयको कथाहरू यसमा छैन। झन्डै 100-150 वर्ष अगाडिदेखिका झापा गठन हुँदादेखि र गठन हुनु पूर्वको झापाको अवस्था कस्तो थियो भन्ने विषयवस्तुहरू यसमा समेटिएको छ। खासमा भन्ने हो भने यो झापा चाहिँ एउटा भूगोल मात्रै होइन र भूगोल, हरेक भूगोलहरूको आफ्नो एउटा इतिहास हुन्छ र हरेक ठाउँको पनि भूगोलको पनि इतिहास हुन्छ भन्ने कुरालाई चाहिँ मैले उजागर गर्न खोजेको छु। अब मान्छेहरूले कसरी बुझ्छन् मलाई थाहा छैन। कस्तो भने इतिहासको चाहिँ एउटा निर्मम र गम्भीर समीक्षाहरू गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मत छ र म त्यही मत अन्तर्गत नै अगाडि बढेको छु। यसमा चाहिँ कतिपय सन्दर्भहरू यस्ता छन्, सामान्यतया इतिहासकारहरूले इतिहास लेख्दाखेरि कतिपय ऐतिहासिक तथ्य र प्रमाणहरूलाई आधार मानेर लेख्नुपर्छ र तर ऐतिहासिक तथ्य र प्रमाणहरू माथिको विश्लेषण पनि गर्नुपर्छ भन्ने तर्क हो मेरो त्यो। तर त्यो ऐतिहासिक तथ्य र प्रमाणहरूलाई चाहिँ आजको यथार्थता र त्यो बेलाको त्यो भूगोलमा बाँचिरहेका मान्छेहरूले बयान गर्नुपर्छ र प्रमाणित गर्नुपर्छ भन्ने मेरो तर्क हो र त्यही तर्क र त्यही मान्यता अन्तर्गत मैले यो किताब लेखेको हुँ र त्यो कुरा पाउनु पनि हुन्छ यहाँभित्र।
त्यो झापा जस्तो यहाँनिर ट्यागलाइनमा औलोको प्रकोप, बसाइसराई र भूमि सुधार, औलोको चर्चा गरौँ न।
होइन, यो विषय चाहिँ यो तिनवटा विषयवस्तु चाहिँ मैले सँगसँगै जोडेर ल्याउने प्रयास गरेको छु। औलोको बारेमा पनि लेख्न सकिन्थ्यो होला, औलोको मात्रै पनि एउटा पुस्तक बन्थ्यो होला। एउटा यस्तो समय थियो, एउटा यस्तो कालखण्ड थियो नेपालमा जति बेला चाहिँ यो तराई पहाड पनि जङ्गलै थियो तर बसोबास थियो पहाडतिर। पूर्वदेखि पश्चिमसम्मका पहाडहरूमा मात्रै मान्छेहरू बस्थे र तराईका दक्षिणी भूभागहरूमा, दक्षिणी भारतीय सीमासँग जोडिएका दक्षिणी भूभागहरूमा मात्रै मान्छेहरू बस्थे र बिचको भूभाग चाहिँ जङ्गला मुलुक थियो होइन।
सम्भवतः अहिले अन्दाज गर्ने हो भने मानव अहिलेको महेन्द्र राजमार्ग अर्थात् भनौँ एसियन हाइवे लगायतका यो बुधबारेदेखिको यो बिचको,
अहिले सामान्यतया हेर्नु चुरेको जुन तल्लो भाग छ नि, यो पूर्वको चुरेको तल्लो भागदेखि र यो सिरिज चाहिँ पश्चिमसम्मै हो, पश्चिमसम्मै जहाँ चुरेसम्म जान्छ पहाडको दक्षिण भागदेखि चाहिँ तराईको जुन बोर्डर लाइन छ नि भारतसँग जोडिएको, त्यो बोर्डर लाइनमा बस्तीहरू थिए।
ए हजुर
र पहाडमा बस्तीहरू थिए र यो बिचको भाग चाहिँ सबै जङ्गला मुलुक थियो। त्यो 20, 25, 30 सालसम्म पनि त्यस्तै अवस्था थियो। भनेपछि त्यति बेला चाहिँ नेपालमा औलोको व्यापक प्रकोप थियो र 11, 12, 14, 18 सालसम्म, 20, 22 सालसम्म पनि औलोको पूर्ण उन्मूलन भएको थिएन र अहिले पनि कतिपय ठाउँहरूमा औलोको प्रकोप त छ, तर के भने सरकारले नै एउटा चाहिँ अभियानको रूपमा लिएर आएर औलोको उन्मूलन गरिसके पछाडि मात्रै त्यो भेगमा चाहिँ बस्ती बसोबास बसेको इतिहास छ क्या। त्यसमा मैले त्यो विषयवस्तु चाहिँ उजागर गरेको छु क्या, त्यो बेला कस्तो थियो भन्ने विषय हो।
सम्भवतः जस्तो अब झापाको पनि दक्षिणी भेगमा त्यो बेला त झापा पनि नभएर सम्भवतः मोरङ थियो अथवा कस्तो थियो?
हजुर, यस्तो छ, यसको कथा चाहिँ कस्तो छ भने विक्रम सम्वत 1972 सालमा मोरङ जिल्लाबाट झापा जिल्ला बनेको हो। त्यति बेला फुटेको नभनौँ, त्यति बेला राज्य संरचनाले चाहिँ यो झापा जिल्ला बन्नुपर्छ अथवा यो छुट्टै जिल्ला बन्नुपर्छ भन्ने आवश्यकता महसुस गर्यो होला।
फुटेर
राज्यको संरचना अथवा त्यति बेलाको व्यवस्थाले त्यस्तो खालको चाहिँ निर्णय गर्यो र 1972 सालमा भन्दा अगाडिसम्म चाहिँ यो अहिले जुन झापा जिल्ला भनेर चिनिन्छ यो भूगोल छ, यो भूगोल चाहिँ त्यति बेला मोरङ जिल्लाभित्र पर्थ्यो र मोरङ जिल्ला चाहिँ धनकुटाभित्र पर्थ्यो। त्यसको चाहिँ परिस्थिति त्यस्तो थियो, उसले उसलाई हेर्ने स्थिति थियो होइन।
हो
र त्यो त्यति बेला चाहिँ झापालाई छुट्टै जिल्ला बनाउनुपर्छ भन्ने आवश्यकता महसुस गरेर त्यसकै केही कारणहरू छन्, त्यो किताबभित्र छ, किन झापा जिल्लालाई अलग्गै बनाइयो भन्ने विषयवस्तुहरू पनि त्यहाँ छन्। र चाहिँ त्यो त्यति बेला मात्रै झापा जिल्ला बनेको हो र त्योभन्दा अगाडि त यो मोरङ अन्तर्गतै थियो भन्ने कुरा त अब यो किताबमा लेखिएको छ र तथ्य प्रमाणले त्यो पुष्टि भएका ऐतिहासिक कुराहरूले पनि पुष्टि गरेका विषयहरू वस्तुहरू हुन्।
लेखिएकै छ। सम्भवतः झापा भनेर अहिले हामीले यहाँनिर नामाकरण गरिरहेका छौँ होइन, उच्चारण गरिरहेका छौँ। झापा नाम चाहिँ कसरी रहन गयो होला?
अब यो पनि गजबको कहानी छ। अब यसमा अलिकति एउटा पृष्ठभूमि मैले जोड्नुपर्छ। झापा जिल्ला चाहिँ आदिवासीहरूको बसोबास भएको जिल्ला हो सुरुवातदेखि। यहाँ चाहिँ यहाँका आदिवासीहरू मूलवासीहरूको रूपमा चाहिँ राजवंशी समुदायलाई मान्नुपर्छ। राजवंशी, धिमाल, सन्थालहरू, पहिले सतार भन्थे, अहिले सन्थाल भनिन्छ। सन्थाल समुदाय अलि पछि आएको हो, तर धेरै पहिलेदेखि नै उनीहरू थिए। त्योभन्दा अगाडिदेखि नै राजवंशी, धिमाल, चौधरीहरू पछि यहाँ छन्। त्यसकारण राजवंशी समुदायलाई मानिन्छ।
पहिलो नम्बरमा चाहिँ राजवंशी नै।
आज पनि झापा जिल्लाका अधिकांश ग्रामीण बस्तीहरू अथवा सहरकै कतिपय टोलहरूका नामहरू राजवंशी समुदायका उनीहरूका चाहिँ भाषाबाट, उनीहरूका चिज व्यक्तिहरूका नामहरूबाट ती टोलहरू चाहिँ का नामहरू, सहरका नामहरू पनि छन्। त्यसकारण के हेर्नुपर्छ भने यहाँको मूलवासीको रूपमा राजवंशीहरू हुन्। अब राजवंशी जातिकै यो भाषाकै प्रयोगबाट चाहिँ यो झापा जिल्लाको नामाकरण भएको देखिन्छ। र त्यो चाहिँ एउटा उनीहरूको भाषा त झाप भनेर एउटा छोपिएको ठाउँ, छाप झाप भन्छ नि, यसरी छोपिएको ठाउँ भन्ने हिसाबले चाहिँ यो चाहिँ पछि झापा हुँदै गएको हो भन्ने चाहिँ ऐतिहासिक प्रमाणहरूले भेट्छौँ हामी, प्रमाणहरूमा भेट्छौँ होइन।
ओहो, झाप।
र त्यसको चाहिँ मूल थलो चाहिँ यो अहिलेको झापा जिल्ला बन्नु अघिको झापा, जो चाहिँ अहिले शरणामती कुमरखोत त्यति बेलाको अहिले झापा गाउँपालिका पर्छ, त्यो झापा बजार नै हो।
स्वर्णमती।
सुरुवातमा झापाको सदरमुकाम त्यहाँ थियो र पछि 10-11 सालतिर त्यति बेला चाहिँ नेपालमा प्रजातन्त्रको लागि क्रान्ति भयो 2007 सालमा। त्यो 7 सालको क्रान्ति पछाडि चाहिँ त्यसलाई पछाडि 10-11 सालसम्ममा आइपुगे पछाडि पहिलेको भद्रपुरमा र पछि चाहिँ त्यसलाई अहिलेको चन्द्रगढी सदरमुकाम सारिएको ऐतिहासिक तथ्यहरू छन् क्या सुरजजी, त्यस्तो खालको हो।
राजवंशी, धिमाल, मेची छुट्यो नि
हजुर। मेचेहरू चाहिँ अलिकति यो पूर्व यो उत्तरी साइडतिर मेचेहरू थिए, जस्तो अहिले धुलाबारीको उत्तर साइडपट्टि त्यहाँतिर मेचेहरू छन्, अनि यो ज्यामिरीगढी साइडतिर मेचेहरू छन्।
दक्षिण साइडमा।
मेचेहरू पनि पुरानै समुदायमा पर्छ, तर मैले दक्षिण क्षेत्रमा चाहिँ बढी चाहिँ राजवंशी धिमालहरू र सन्थालहरू थिए र मेचेहरूको यो क्षेत्र हो। अहिले पनि यहाँ धुलाबारी मासतिर चाहिँ मेचेको राजा नै छन् होइन। मेचे समुदायको चाहिँ उनीहरूले मान्ने राजा, उनीहरूको पनि एउटा कल्चर छ, एउटा प्रणाली छ होइन, आफ्नै खालको जीवनशैली छ। त्यो चाहिँ अनौठो जिल्ला हो क्या यो। यो त कस्तो जिल्ला हो भने नेपालमा जति चाहिँ जाति जनजातिहरू छन्, 121, 25 कति 26 कति छन्, ती सबै जाति जनजाति यहाँ छन् होइन। त्यसमा पनि चाहिँ यो झापा मोरङ सुनसरीमा मात्रै भएका जातिहरू चाहिँ फेरि अन्त छैनन् क्या। जस्तो राजवंशीहरू पछि बसाइ सरेर अब सहरीकरण औद्योगिकरण कारणले मान्छेहरू चाहिँ काठमाडौँ गए अथवा कतै बसे, त्यो बेग्लै पाटो हो, तर उनीहरूको ओरिजिन चाहिँ यो झापै हो क्या। त्यस कारण यो जातिको चाहिँ एउटा यथार्थलो हो होइन। धिमाल, राजवंशी, सन्थाल, मेचे कोचेहरू त्यस पछाडि चौधरीहरू, यिनीहरूको चाहिँ यो एउटा उनीहरूको आफ्नो थाहा थलो हो क्या खासमा भन्ने हो भने। अरू अरू मान्छेहरू चाहिँ बरु पहाडे समुदायहरूको चाहिँ बरु पछि आएका हुन् क्या। खासमा यो पहाडीहरू यहाँ थिएनन् कि, पहाडीहरू धेरै पछि 7 सालको परिवर्तन पछाडि र अलि अगाडि आएको देखिन्छ र कतिपय भारतीय मूलका मान्छेहरू पनि यहाँ पछि आएको देखिन्छ। केही समय अगाडि पनि थिए तर पछि चाहिँ अलिक व्यापक रूपमा आएको देखिन्छ होइन। यस्तो खालको चाहिँ यो एउटा खुल्ला सङ्ग्रहालय जस्तो हो क्या झापा जिल्ला भनेको चाहिँ।
जस्तो अहिले हामीले मेचे जातिको प्रसङ्ग उठाइरहेका छौँ होइन, तपाईँको पुस्तकमा निलसरी मेचेको अलिकति प्रसङ्ग मैले अघि फुटकर चट्ट देखिरहेको थिएँ।
यो कस्तो हो भन्दाखेरि मैले चाहिँ यो किताबलाई अब ऐतिहासिक तथ्य प्रमाणका आधारमा झापाको गठन पूर्व र गठन पछिको यो पछिल्लो 100 वर्षको इतिहासलाई कोट्याउने कोसिस गरेको छु होइन। त्यसमा चाहिँ तपाईँले सोधेको विषय कस्तो भने यो जङ्गबहादुर राणाको श्रीमतीको रूपमा, जङ्गबहादुर राणाको कतिवटा श्रीमती थिए अब मलाई ठ्याक्कै अहिले थाहा छैन, तर उनका भएकै श्रीमती मध्येको उनी निलसरी मेचे भन्ने एकजना श्रीमती हुन् होइन।
हुन्।
उनीलाई चाहिँ के भएछ भन्दाखेरि त्यति बेला राणाहरू यो जङ्गला मुलुक भएका कारणले शिकार खेल्न आउँथे यता। शिकार खेल्न चाहिँ आउने, यहाँ महिनौ दिनसम्म बस्ने होइन। यो पर तोपगाछी भन्ने ठाउँको नामाकरणको विषय पनि यहाँ छ।
ओहो।
त्यो तोपगाछी कसरी नामाकरण भयो भन्ने विषय पनि यो पुस्तकमा छ। त्यो चाहिँ जस्तो दमकतिर पनि राणाहरू महिनौसम्म आएर चाहिँ शिकार खेलेर बस्थे अरे, त्यहाँ उनीहरूको एउटा गढ थियो। अनि यतापट्टि समयगढ भन्ने ठाउँ छ यहाँ पर होइन। त्यो समयगढ कसरी भयो र ऐतिहासिक प्रमाणहरूले चाहिँ ती ठाउँहरूको नामाकरण भएको देखिन्छ होइन। र त्यति बेला चाहिँ के अरे जङ्गबहादुर राणा चाहिँ शिकार खेल्ने क्रममा यहाँ महिनौ दिनसम्म बसेका र चाहिँ घोडामा चढ्दै चाहिँ यो ज्यामिरगढीतिर यो यता मेचीनगर, हालको मेचीनगर एरियातिर उनी जाँदै गर्दाखेरि चाहिँ त्यो निलसरी मेचेलाई चाहिँ उनले देखेका कारणले उसले मन पराएर अनि म यिनीसँग बिहे गर्छु, दरबारमा ल्याइदिनु भनेर उनलाई दरबारमा लगेर उनीसँग बिहे गरेको भन्ने चाहिँ ऐतिहासिक प्रमाण छ होइन। उनी मेचे समाजले नि यो कुरा पुष्टि गरेर अहिले अस्ति एउटा कार्यक्रम पनि गरे उनीहरूले उनको नाममा।
ओहो, लास्ट टाइम हामीले निलसरी च्यालेन्ज कप भनेर एउटा फुटबल खेल पनि त्यहाँनिर आयोजना भएको थियो।
हो। अनि मैले चाहिँ के गरेको भन्दाखेरि यस्ता पात्रहरू पनि यो झापाको इतिहास हुन् भन्ने कुरालाई मैले उजागर गर्न खोजेको छु क्या। जस्तो हामी सामान्यतया इतिहासलाई चाहिँ गलत व्याख्या गरिराखेको रहेछौँ। जस्तो मैले यो किताबमा एक दुईवटा यस्ता तथ्यहरू, एउटा तर्कहरू राख्न खोजेको छु क्या। त्यो एउटा त्यो इतिहासमाथि एउटा विवेचना पनि हो भन्ने मेरो बुझाइ छ। कस्तो भने हामी चाहिँ ठुल्ठुला महान मान्छेहरू, ऐतिहासिक पात्रहरूको मात्रै चाहिँ इतिहास हुन्छ भनेर पढ्दै आयौँ। जस्तो नि विभूतिहरूको कुरा गरौँ न, हामी चाहिँ हामीले मान्ने विभूतिहरू चाहिँ थोरै छन् नि त।
हो।
त एउटा कालखण्डमा उनीहरूले एउटा समयमा आफूलाई सामाजिक रूपमा परिवर्तन गर्नका लागि योगदान गरे। मानव शङ्खधर शाखालाई एउटा उदाहरण दिउँ होइन।
अहो।
उनले चाहिँ एउटा समाजलाई रूपान्तरण गर्न त्यहाँको चाहिँ त्यो उनीहरूको चाहिँ एउटा आर्थिक अवस्थालाई सुधार गर्नका लागि उनले जे योगदान गरे, ऋण मिना गरे अथवा ऋण सहयोग गरे भन्ने छ।
ऋण गरिदिए
त त्यति गरेका कारण उनी विभूति साबित भए होइन।
भए।
त यस्ता विभूतिहरू त हाम्रो समाजमा कति छन् कति छन् होइन, तर हामीले खोजेका छैनौँ नि त।
कति छन् कति छन्।
यस्ता विभूतिहरू कति छन्, जस्तो कतिपय मान्छेहरूले यही ठाउँमा स्कुलहरू खोले होइन।
हो।
राणा शासनको अन्त्य भए पछाडि जति बेला चाहिँ शिक्षाको चाहिँ एउटा शैक्षिक सुधार गर्नुपर्छ र स्कुलहरू खोल्नुपर्छ भन्ने एउटा चाहिँ आयो नि, त्यति बेला त हजारौँ बिघा, सयौँ बिघा जग्गा जमिनहरू चाहिँ दान दिएका छन् मान्छेहरूले। जस्तो यहीँ डोमालाल राजवंशी रङ्गशालामा फुटबल हुन्छ, ती डोमालाल राजवंशी एउटा विभूति हुन् भन्ने मेरो तर्क छ क्या।
अहो।
किनभने उनले त्यत्रो भएको चाहिँ कति बिघा हो त्यो जमिन त्यति बेला चाहिँ एउटा समाजलाई दान दिए। त त्यस्ता विभूतिहरू त यही हाम्रो समाजमा हामीले खोज्दै हिँड्ने हो भने साँच्चै इतिहास लेख्ने भने ती पात्रहरूको इतिहास लेख्नुपर्छ। मैले यस्ता त्यस्ता धेरै पात्रहरूको चाहिँ कथा यहाँ मैले उनीहरूका परिवार मार्फत उनीहरूलाई जान्ने बुझ्ने देख्ने मान्छेहरूले बोलेका तथ्यहरूलाई प्रमाणित गरेर चाहिँ मैले ल्याउने कोसिस गरेको छु क्या सुरेशजी।
त्यही त तपाईँले यहाँ लेख्नु भएको रहेछ जङ्गबहादुरकी श्रीमती निलसरी भनेर होइन। अहिले भर्खरै हामीले यो प्रसङ्ग पनि उठायौँ। जस्तो अब पहाडी मुलुकका र यता हामी मधेसी मुलुकका होइन, पहाडी मुलुकका जनसमुदायहरू चाहिँ झापामा कहिलेदेखि बसोबास गर्न सुरु भएको रहेछ र उहाँहरूको तालमेल चाहिँ कहिलेदेखि मिल्या रहेछ?
खासमा चाहिँ यो किताबको एउटा जस्तो तपाईँले भन्नुभयो तिनवटा विधा औलोको प्रकोपको कुरा आयो होइन।
आयो।
अनि अब बसाइसराईको विषय चाहिँ एकदमै कस्तो छ भने एकदम नेपालको इतिहासमा चाहिँ बसाइसराईको ट्रेन्ड अहिले पनि उस्तै छ न त। जस्तो तर के हो भने मान्छेहरू इच्छाले रुचिले, जस्तो गाउँको मान्छे सहर आउने, सहरको मान्छे राजधानी जाने, राजधानीको मान्छे विदेश जाने, यो एउटा चलन त अहिले पनि छ।
विदेश जाने,
कति रहरले गयो होला, अहिले विदेश जाने त एकदम ठुलो चाहिँ ट्रेन्ड बनेको छ होइन।
रिसाइकल
त्यो कति रहरले गयो होला, कति बाध्यताले गयो होला, त्यो आफ्नो ठाउँमा छ। आज पनि त्यो छ, त्यो रोकिँदैन। त्यो एकदम ऐतिहासिक पुरातन समयदेखि नै त्यो मान्छेहरू चाहिँ हिन्डुल गर्ने नै प्रजा जाति हो। मान्छे कहिले एक ठाउँमा बस्दैन क्या, उसले सिक्न, सिकाउन, बुझ्न सबै कुरा चाहन्छ मान्छे, त्यस कारण मान्छे भयो होइन, प्राणी त्यस कारण भयो, प्राणीमध्येको पनि उत्कृष्ट प्राणी मान्छे भयो।
मान्छे
त त्यो त एउटा स्वाभाविक प्रक्रिया हो। तर नेपालको सन्दर्भमा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि एउटा यस्तो समय थियो जति बेला चाहिँ मान्छेहरू पहाडमा मात्रै बसोबास गर्थे, पहाड बस्न लायक थिएन, खानेपानीको दुःख थियो, पढ्ने स्थिति थिएन, शिक्षाको त कुरै छोडिदिनुहोस्, तर पनि मान्छेहरू पहाडमा बसेका थिए। कसरी बसेका थिए भन्दा बहुत दुःखले बसेका थिए। यो कुरा यो किताबभित्र छ, कसरी मान्छेहरूले जीविका चलाउँथे त्यो बेलामा, त्यो विषयवस्तु पनि यहाँ छ। र तर के भयो भन्दाखेरि त्यो मान्छेहरू चाहिँ तराई झरेको इतिहास भेटिन्छ क्या। जस्तो खास गरी पूर्वी पहाडको ताप्लेजुङ, पाँचथर, तेह्रथुम लगायतका जिल्लाहरूबाट, भोजपुर, खोटाङहरूबाट मान्छेहरू तराई झरेको देखिन्छ। पूर्वको मैले कुरा गर्दैछु अहिले होइन। यस्तै पश्चिमका पहाडका जिल्लाहरूबाट पनि मान्छेहरू तराई, जस्तो चितवन आए, दाङ गए, अथवा त्यस्ता कतिपय तराईका चाहिँ जिल्लाहरूमा चाहिँ मान्छेहरू पहाडबाट तराई झरेको इतिहास छ होइन।
छ।
त्यो स्वाभाविक रूपले त पहाडबाट मान्छे चाहिँ तराई झर्छन्। र पूर्वको चाहिँ कुरा गर्दाखेरि मान्छेहरू कुन कालखण्डमा कसरी तराई आए भन्ने विषयवस्तुमा तपाईँको प्रश्न छ। यो चाहिँ कस्तो देखिन्छ भने वात्तै मान्छेहरू आएको चाहिँ ठुलो सङ्ख्यामा आएको, झन्डै आधा जनसङ्ख्या पहाडको जनसङ्ख्या नै खाली भएको भनेको चाहिँ 2007 सालको क्रान्ति अघि र त्यसको केही पछि, अलिक पछिसम्म 20-25 सालसम्म पनि चाहिँ मान्छेहरू पहाडबाट आए। जस्तो मेरै परिवार, मेरो हजुरबा चाहिँ ताप्लेजुङबाट 25 सालमा आउनुभएको हो क्या झापा, 25 सालमा।
2025 साल विक्रम सम्वत
त्यति बेलासम्म पनि पहाडमा मान्छेहरू, पहाडबाट मान्छेहरू तराई झरिरहेका थिए। अलि पछि अझै 30-35 सालसम्म पनि मान्छेहरू आए। त्यस पछाडि केही हदसम्म रोकियो, तर त्यो क्रम अहिले पनि एक प्रकारले आउने जाने त छ।
छ।
तर त्यो किन मान्छे आए भन्ने विषयवस्तु चाहिँ एकदम जटिल र गम्भीर छ क्या। कस्तो भने साँच्चै भन्ने हो भने त पहाड बस्न लायकै थिएन क्या।
एक नम्बर कुरो त सेवा सुविधा होला, स्वास्थ्य शिक्षा बिस्तारै आउँदै गए,
त्यो एउटा विषयवस्तु हो, आउँदै गयो एउटा। दोस्रो कुरा चाहिँ मान्छेले धेरै धेरै मान्छेहरूले पात्रसँग कुरा गर्दा उनीहरूले भनेका छन् क्या, खासमा भन्ने हो भने खान नपाएर तराई झरेका हौँ भनेका छन् क्या धेरैले।
चामल खानलाई।
केही त फल्दैन थियो, धानको भात खान चाहिँ तराई आउनुपर्ने स्थिति थियो। अब तराईबाट पहाडतिरको मान्छेहरूले सामान ओसार्ने कथा त धेरै छ नि त। जस्तो नुनसम्म, ल तेल त अलिअलि तोरी फलाउँथ्यो होला, अथवा चाहिँ नुन ढाकर बोकेका कथाहरू त आज त अति छन् नि त।
नुन बोकेको ढाकरमा बोकेर गएको कथा त मैले उपेन्द्र सुब्बाको लाटो पहाड भन्ने एउटा किताब छ, त्यो किताबमा पनि मैले राम्रोसँग पढेको थिएँ।
हो हो हो, एउटा नुन तेल भन्ने किताबै आएको छ होइन, नुन तेल भन्ने किताबै आएको छ। त्यहाँ चाहिँ ढाकर बोकेका मान्छेहरूको कथा छ क्या। त्यो तराई पहाड पहाड तराई मान्छेहरू चाहिँ बजारहरू जस्तो नुन अरू धेरै टाढा जानै परेन क्या, नुनको दुःख थियो क्या पहाडमा। अब नुन नखाइ त बस्ने कुरो आउँदैन नि।
आएन।
ढाकर बोकेर चाहिँ महिनौ दिन लगाएर, जस्तो कस्तो कथा भन्दाखेरि पूर्वी पहाडको खास गरी यो ताप्लेजुङ इलाम अथवा ताप्लेजुङ इलाम पाँचथर तेह्रथुमदेखिका मान्छेहरू मूलत यता पूर्वी पहाडबाट आउँदाखेरि दुईवटा बाटो प्रयोग गरेका रहेछन्। एउटा शनिश्चरे जहाँ चाहिँ ज्यामद्वार छ, ज्यामद्वार भन्छौँ नि हामी, यमद्वार ज्यामद्वार भन्छौँ, दानाबारी, यो बाटो चाहिँ पुरानो बाटो होइन, त्यो बाटो प्रयोग गरेर मान्छेहरू तराई आएका रहेछन्।
ओहो, ज्यामदारको उकालो हुँदै हजुर, दानाबारी। अहो,
र अर्को चाहिँ यता दमकभन्दा माथिको मधुमल्लाको बाटो, त्यो दमक हुँदै मधुमल्ला हुँदै पहाडतिरबाट यो त अब खास गरी भोजपुर खोटाङ यो यता मध्य पहाडतिरको चाहिँ मान्छेहरू यसरी आएको देखिन्छ क्या।
रवि।
अब उनीहरू यता आउने र यताबाट चाहिँ सरसामानहरू खानेपानी खाने चिज वस्तुहरू चाहिँ त्यति बेला अत्यावश्यक पहाडमा चाहिने खाने जस्तो अब त्यो बजारहरूबाट चाहिँ उनीहरूले लैजान्थे अरे क्या। त्यस कारण हो त्यो खालको चाहिँ एउटा दुरूह अवस्था थियो क्या, यति कठिनाइ थियो। एकजनाले यहाँ पात्रले भन्नुभएको छ, गोरु गाईबस्तु चराउन चाहिँ पहाडबाट चाहिँ पहाडमा गाईबस्तु चराउनलाई चाहिँ भिरमा लिएर गयो। अब भिरै भिर पहाडतिर त होइन, भरे गोरु फर्केर आउँछ कि आउँदैन, गाई फर्केर आउँछ कि आउँदैन, कति भिरबाट लडेर मरेका कथाहरू छन्। घरबाट आँगनबाट घरबाट यसो निस्केर आँगनमा आइसक्दाखेरि त्यो हातको लोटा चुट्न बाहिर निस्केको लोटा चाहिँ झऱ्यो भने चाहिँ खोज्दा भेटिँदैन थियो अरे होइन। यस्ता खालका चाहिँ त्यो परिस्थिति थियो आफै नै होइन। मान्छेहरू साथ सम्भवतः पहाड दुःखले पहाड छोडेका हुन् क्या, रुचिले सुखले चाहिँ होइन।
रहरले होइन,
तर त्यस्तो कथा एकातिर थियो, अर्कोतिर फेरि तराई चाहिँ बस्न लायक थिएन। बस्न लायक थिएन भनेको जङ्गला मुलुक थियो, औलोको प्रकोप थियो, बिफरको प्रकोप थियो होइन।
औलोको प्रकोप थियो।
मान्छेहरू अहिले पनि देख्नुहुन्छ, कतिपय मान्छेहरूको अनुहारमा थोप्ला थोप्ला भएको मान्छे देख्नुहुन्छ नि, त्यो बिफर, त्यो बेला औलो बिफर जस्ता चाहिँ त्यो रोगहरूको प्रकोप थियो।
हो,
उपचार केही पनि थिएन, डाक्टरै थिएनन् होइन, र उपचार थिएन। तैपनि मान्छेहरू त्यो ज्यानलाई जोखिममा राखेर छोरा नातिहरूलाई बोकेर ढाकर बोकेर चाहिँ तराई झरेको इतिहास छ क्या, कथाहरू छ क्या। त्यस्तो स्थिति हो नि। अनि यो अचम्म छ क्या।
म एकदम नस्टाल्जिक भएँ क्या त्यो हजुरले भन्दै गर्दाखेरि। मेरो पनि घरमा वृद्ध बुवा आमाहरू हुनुहुन्छ होइन, उहाँहरूले बेला बेलामा बेला बखत यो खालको प्रसङ्गहरू उठाउनुहुन्छ, ठ्याक्क मेल खायो क्या।
है एकदमै रियलिस्ट।
तपाईँले पनि कतिपयचोटि हाम्रो आमासँग साक्षात्कार गर्नुभएको छ होइन।
हो हो
25 साल अघि हजुरले भन्नुहुँदै गर्दाखेरि हाम्रो घर अगाडिको चियाबारीहरू चाहिँ 25 सालमा लगाएका थिए भन्ने खालका कुराहरू पनि आउँछ।
हो
जस्तो अब यहाँनिर जस्तो बयान भनेर एउटा तपाईँले बेग्लै पार्टिसन गर्नुभएको छ, त्यो किन र के को लागि गर्न आवश्यक थियो?
हो। यस्तो हो, अब कस्तो हो भने इतिहासलाई प्रमाणित गर्नुपर्छ भन्ने मेरो तर्क छ। मैले योभन्दा अगाडि चाहिँ अबसम्म के अरे यहाँ प्रसङ्गवश मैले भन्नै पर्छ, योभन्दा अगाडि मैले इतिहासकै विधाको अरू दुईवटा किताब लेखिसकेको छु क्या। एउटा चाहिँ पूर्वको राजनीति भन्ने किताब लेखेको छु 2074 सालमा, त्यो कोशीवारीको पोलिटिकल हिस्ट्री हो होइन, सङ्घर्षहरूको कथा हो, कतिपय घटनाहरूको चाहिँ त्यो एउटा विवरण हो।
एउटा
र चाहिँ 2080 सालमा मैले बिर्तामोडको इतिहास भएको चाहिँ बिर्तामोड उद्भव र विकास भन्ने किताब पनि लेखेको छु होइन। र यो मेरो इतिहास विधाको तेस्रो किताब हो। र त्यो बिचमा चाहिँ मैले दुईवटा कथा सङ्ग्रहको किताब लेखेको छु। त्यो चाहिँ एउटा मनको कैदी भन्ने छ र अर्को मनोनेट भन्ने छ। त्यो दुईवटा मैले साहित्यको पनि खास गरी आख्यान विधाभित्र चाहिँ मैले दुईवटा किताब लेखेको छु र म इतिहासतिर फेरि फर्केर आएको छु होइन। मलाई लाग्छ अब मलाई अब सम्भवतः म इतिहासको विधामा फेरि अगाडि बढ्न सक्छु कि सक्दिनँ, यो मेरो इतिहास विधाको अन्तिम किताब पनि हुनसक्छ अथवा लेख्न पनि सक्छु होइन, त्यो बेग्लै पाटो छ। तर इतिहासको किताब लेख्नलाई भयङ्कर गाह्रो र अप्ठ्यारो हुँदो रहेछ। त्यसमा पनि सानो भूगोलको इतिहास, सानो भूगोलको कथा लेख्नलाई निकै गाह्रो हुँदो रहेछ, किनभने त्यसका आधारभूमिहरू चाहिँ हामीले भेट्दैनौँ, पाउँदैनौँ होइन। तर मैले यो किताबमा ती आधारभूमिहरू पक्ड्नका लागि मैले बयान गराउने चेष्टा गरेको छु। बयान किन भनिस् भन्नुभयो भने होला भने, जस्तो बयान किन भनेको भने धेरै जसो मान्छेहरूले इतिहासलाई बखानको रूपमा मात्रै चित्रित गर्दा रहेछन्। इतिहासकारहरूका किताबहरू भयङ्कर राम्रो, इतिहासकारहरूका किताबहरू पनि पल्टाउँदा मैले चाहिँ यस्तो थियो अरे, उस्तो थियो अरे भनेर लेखेको मैले पाएँ।
सम्भवतः अरेमा।
अरे कतिपय प्रमाणित तथ्यहरू होलान्, तर के भन्दाखेरि कतिपय अप्रमाणित तथ्यहरूलाई पनि चाहिँ जनश्रुतिहरूलाई पनि चाहिँ इतिहासको रूपमा हामीले पढिराखेका छौँ होइन। तर यो तिनवटा विषयमाथि, औलो, बसाइसराई र भूमि सुधारका विषयमाथि मैले चाहिँ बयान किन गरेको भने ती जीवित पात्रहरूसँग कुराकानी गरेको छु क्या। जस्तो 2021 सालको भूमि सुधारको कुरा गर्नु त, त्यस कारण झापा चाहिँ एउटा अनौठो चरित्रको जिल्ला हो क्या। त्यस्तो औलोको पनि भयङ्कर जोखिम सङ्क्रमण भएको ठाउँ हो, बसाइसराईको प्रेसर पनि भयङ्कर प्रेसर भएको ठाउँ हो झापा होइन। र चाहिँ भूमि सुधारको प्रसङ्ग पनि के हो भने झापामै भूमि सुधार 2021 सालमा भूमि सुधार लागेको हो, झापा जिल्लैबाट सुरु भएको हो। त्यसको
नेपालकै परिवेशमा
पाइलट प्रोजेक्टको रूपमा 2021 सालमा पहिलोपटक झापामै भूमि सुधार लागू भएको हो। राजा महेन्द्रले त्यति बेला झापामा किन भूमि सुधार लागू गरे, भूमि सुधार किन चाहिँ आवश्यक थियो, त्यो प्रसङ्ग यो किताबमा छ। राजा महेन्द्रले भूमि सुधार लगाउने बेलामा चाहिँ गरेका छलफलहरूमा को निष्कर्ष के थियो र त्यहाँ प्रतिनिधिहरू जस्तो झापाबाट गएका प्रतिनिधिहरूले के भनेका थिए होइन, अन्त यहाँ छ।
सबै दस्तावेज यहाँ समावेश छ।
र त्यो 21 सालको भूमि सुधारको प्रसङ्गमा चाहिँ त्यो जीवित पात्र चाहिँ अहिले भर्खरै खस्नुभयो होइन, दिनानाथ ढकाल भर्खरै यो हामी कुराकानी गर्दा गर्दै उहाँको चाहिँ खस्नुभएको चाहिँ 12-13 दिन पनि बितेको छैन होइन। अहिले उहाँको परिवार उहाँको चाहिँ काममै बसेको छ होइन। त्यस कारण उहाँ जीवित 97 वर्षको हुनुहुन्थ्यो, 97-98 वर्षको होइन। उहाँ आफै त्यति बेला बुधबारे गाउँ पञ्चायतको प्रधान पञ्च हुनुहुन्थ्यो। उहाँकै कार्यकालमा 21 सालमा भूमि सुधार पाइलट प्रोजेक्ट बुधबारबाट सुरु भएको होइन।
अहो,
उहाँको चाहिँ भनाइ छ क्या यसमा, हामीले कसरी चाहिँ भूमि सुधार लागू गऱ्यौँ, भूमि सुधार किन चाहिएको थियो, कसका लागि भूमि सुधार चाहिएको थियो, धनीमानीहरूका लागि चाहिएको थियो कि साँच्चै गरिब गुरुबाको लागि चाहिएको थियो भन्ने विषयवस्तु पनि मैले त्यस कारण बयान भनेको ती जीवित पात्रहरू, ती इतिहासका पात्रहरूसँग मैले कुराकानी गरेर ल्याएको हो क्या।
उहाँहरूले
त्यस कारण बयान भनेको हो, बखान होइन। बखान चाहिँ के हो भन्दाखेरि यस्तो थियो, उस्तो थियो, उस्तो थियो भनेर मान्छेहरूले कुरा गर्छन्, तर मैले चाहिँ यो किताबभित्र बखानलाई भन्दा बयानलाई प्राथमिकता
जस्ताको तस्तै तपाईँले आवाजलाई अक्षरमा उतार्नुभयो, त्यसले गर्दाखेरि बयान।
उतारेको छु। यस, बयान
त्यही त म अलिकति कस्तो कन्फ्युजमा थिएँ यहाँ, बयान भनेर एउटा बेग्लै क्याटेगोरी तपाईँले छुटाउनु भएको छ होइन, त्यस पछाडि विभिन्न शीर्षकहरू चाहिँ यहाँनिर खडा गर्नु भएको छ होइन, जस्तो पञ्चायतको कथा र शनिश्चरेको व्यथा। ओहो, मेरो आफ्नै वडा भएकोले गर्दाखेरि, मेरो आफ्नै नगर भएकोले गर्दाखेरि पनि यो शीर्षक मलाई अलिकति चाख लाग्यो है।
व्यथा हो। अच्छा,
शनिश्चरे एक युग एक इतिहास, जस्तो बिर्तामोड भन्दा पनि भद्रपुर, बिर्ता बजार, शनिश्चरे बजार निकै पुराना बजार थिए भन्छन् हामी नयाँ पुस्ताहरूले भन्दाखेरि।
यस्तो अब कस्तो भन्दाखेरि त्यति बेला साँच्चै भन्नुपर्दा अहिलेको जुन महेन्द्र राजमार्गले छोएको काँकरभिट्टा, यो बिर्तामोड, सुरुङ्गा, यो दमक लगायतका ठाउँहरू धेरै पछि विकसित भएका सहरहरू हुन्। दमक चाहिँ 20-25 साल पछाडि मात्रै दमक, खास दमक भएको हो होइन। त्यति बेला त त्यो एउटा बाटो मात्रै थियो, यता पहाडबाट झर्ने, अघि मैले भने मधुमल्ला हुँदै आउने बाटो मात्रै थियो त्यो। यो अहिलेको महेन्द्र राजमार्ग 20-21 साल पछाडि बन्न थालेको हो र त्योभन्दा अगाडि यो महेन्द्र राजमार्ग हिँड्ने बाटो थिएन, त्यो बाटो चाहिँ तलबाट थियो।
अहो,
त्यो बाटोको कथा पनि मैले यहाँ कहाँ कहाँ कसरी मान्छेहरू हिँड्थे, कुन कुन बाटाहरू थियो, यो झापाको बाटो, झापा जाने बाटो कता कता थिए भन्ने कुरा मैले त्यो त्यति बेलाकै बाटोको स्केच नै गरेर अहिले राखिदिएको छु यो किताबमा होइन। अब तपाईँले भन्नुभयो यी ठाउँहरूको कथा चाहिँ कस्तो भन्दाखेरि ती शनिश्चरे, अनि हडिया बुधबारे, त्यस पछाडि घैलाडुब्बा,
बिर्ता बजार,
बिर्ता बजार धेरै पुरानो हो होइन।
अह,
बिर्ता बजारमा त एउटा त्यो राणा शासनको एउटा चाहिँ संरचना नै थियो त्यहाँ होइन। त्यस्ता अनि भद्रपुर बरु यो नकलबन्दा थियो, नकलबन्दा हुँदै मान्छेहरू बरु नक्सा जान्थे हेर्नुहोस् है, नकलबन्दा हुँदै आउँथे, काँकरभिट्टा बनेकै थिएन।
नकलबन्दा हुँदै सतीघट्टा हुँदै हुँदै बेची खोलाको
हुँदै हुँदै उनीहरू धोलाबारी थियो, धोलाबारी थियो बरु, धोलाबारी हुँदै उनीहरू यसरी बिर्ता बजार आउँथे एक खालका मान्छेहरू।
भद्रपुरलाई त त्यो बेलामा त चाइना बजार पनि भन्थ्यो अरे नि त होइन? ए धुलाबारीलाई चाहिँ
धुलाबारीलाई चाहिँ धुलाबारी त यस्तो हो, धुलाबारीको कथा छ यहाँ। उनीहरूलाई चाइनाको बजार अनि हङकङको मार्केट भन्थ्यो होइन। यहाँ एकजना धुलाबारीकै एकजना पात्र चाहिँ त्यहाँको पूर्व प्रधान पञ्चसँगको यहाँ प्रसङ्ग छ।
अलिकति उठाउनुहोस् न आज।
त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि उहाँले भन्नुभएको छ, धुलाबारीमा चाहिँ जस्तो भारतीय चलचित्रका ख्यातिप्राप्त कलाकारहरू जस्तो यता दार्जिलिङ सिक्किमतिर सुटिङ गर्न आउँदाखेरि ती धुलाबारी अनिवार्य आउँथे अरे। तिनीहरू धुलाबारी नआएको लगभग पुराना कलाकारहरू कोही पनि छैनन् अरे। ती सबै उनीहरूले त्यहाँ धुलाबारीमा पाइला टेकेर उनीहरूले देखेका कुरा गर्थे होइन। जस्तो एकदम त्यो चाहिँ के हो भन्दाखेरि त्यति बेला चाहिँ इन्डियामा चाइनिज फरेन गुड्सहरूको बजार थिएन।
त्यो किन रहेछ?
जस्तो इन्डियाले चाइनिज सामानहरूको आयात गर्न दिँदैन थियो कि, तर नेपालमा खुला थियो र त्यसको एउटा ठुलो बजार चाहिँ धुलाबारी थियो। र उनीहरू चाहिँ के कस्तो मानिस राम्रो लुगै किन्नु पऱ्यो भने पनि बरु दिल्लीमा बम्बईमा पाउँदैन थियो, यहाँ धुलाबारीमा पाउँथ्यो। त्यति कलाकारहरूले लगाउने कपडाहरू पनि किन्नको लागि पनि धुलाबारी आउँथे,
त्यो बेलाका प्रख्यात कलाकारहरू धुलाबारी आएर
आएर उनीहरू सपिङ गरेका छन्। मतलब त्यो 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 अवस्था थियो धुलाबारीको। तर आजको धुलाबारीको कुरा होइन, आज धुलाबारी धेरै कमजोर छ, सुकेको छ, तर त्यो बेला जलेको जल्दो बल्दो थियो भन्ने कुरा छ क्या। त्यस कारण त्यो धुलाबारी त्यति बेलै चर्चित बजार थियो। त्यस्तो स्थिति रहेछ नि त त्यो बेलामा।
र धुलाबारीलाई सम्झिँदै गर्दाखेरि 72को भूकम्पमा जे जति तहस नहस भयो, त्यस पछाडि एउटा नमुना धरहरा चाहिँ धुलाबारीको ठ्याक्कै चोक्कैमा ठडिएको थियो। हिजो अस्ति फेरि समथिङ जेनजी आन्दोलनको क्रममा त्यो धरहरा पनि तहस नहस बनाएको हामीले सामाजिक सञ्जालमा त्यो फुटेजहरू देखिरहेका थियौँ।
बनाएछन्।
र अहिले तपाईँले जुन धुलाबारीको त्यो एउटा प्रसङ्ग निकाल्नुभयो, मन अमिलो हुँदो रहेछ क्या यो त्यो बेलाको धुलाबारी र अहिलेको यो सम्झिँदै गर्दाखेरि कन्डिसन।
हो, पक्कै पनि।
यो त्यो झापा, बिर्तामोड होइन लगायतका अलिकति भास टाइपको पुस्तकहरू प्रायः तपाईँले प्रकाशन गरिरहनु भएको छ।
यो शृङ्गारिक रस भिजेका पुस्तकहरूतिर तपाईँको ध्यान आकर्षण किन भएन अथवा कस्तो के हुन्छ?
होइन, नभएको पनि होइन होइन। साहित्य विधामा मैले अघि पनि भने, साहित्यमा खास गरी अब आख्यान विधाभित्र मैले दुईवटा के अरे कथाको किताब पनि लेखेको छु, कथा सङ्ग्रह, र सँगसँगै अघि छुटेछ मैले चाहिँ एउटा यात्रा संस्मरण पनि लेखेको छु, नियात्रा। त्यो चाहिँ म विदेश यात्राहरूको चाहिँ एउटा प्रसङ्गहरू त्यो हो होइन। नभएको होइन, मैले तिनवटा त खास गरी आख्यानमै पनि तिनवटा किताबहरू त लेखिसकेको छु। तर चाहिँ मलाई यो बिर्तामोडको इतिहास चाहिँ लेख्न कसरी प्रेरित भयो भन्ने विषय कस्तो भन्दाखेरि, म बसेको भूगोल भएको कारणले गर्दाखेरि यो भूगोलको इतिहास चाहिँ मैले उजागर गर्नुपर्छ भन्ने मलाई लागेर मैले 80 सालमा बिर्तामोडको इतिहास लेखेँ। त्यो किताब लेखिसके पछाडि मलाई एक दिन त्यही किताब चाहिँ बजारमा गएको सन्दर्भमा एकजना कोही समथिङ, कोही नाम बिर्सेँ मैले, एकजना पाठकले के भन्नुभयो, ए तीर्थजी तपाईँले बिर्तामोडको इतिहास त लेख्नुभयो, तर तपाईँ अब एउटा काम गर्नुहोस्, झापाको इतिहास पनि लेख्नुहोस् भनेर मलाई भन्नुभएको थियो।
ओहो।
मैले यो किताबको चाहिँ यो मैले यसकारण यो किताब लेखेँ भन्ने चाहिँ सुरुवातमा मैले यो प्रसङ्गबाटै सुरु गरेको छु किताब लेख्न होइन। र त्यो उहाँले भनेको एक वर्षसम्म मलाई त्यो कुराले त्यति मैले त्यो कुरालाई महत्त्व दिइनँ छु, सक्दिनँ होला, किनभने म यत्रो अब झापा जिल्लाको इतिहास कसरी लेख्न सक्छु होला, कसरी लेख्न सकिएला, के के विषयवस्तुहरू पर्ला यसभित्र भन्ने लागिरहेको थियो। र चाहिँ अलिक पछि मलाई फेरि एकजना अमेरिका बस्ने एकजना मेरो साथी हुनुहुन्छ, रमेश खनाल भन्ने साथी हुनुहुन्छ, उहाँले मलाई एक दिन कल गरेर अमेरिकाबाट भन्नुभयो, ए तीर्थजी तपाईँले एउटा विषयमा किताब लेख्नुहोस् न, तपाईँ लेख्ने मान्छे हो, लेखिरहनुहुन्छ, लेख्नुहोस् भन्नुभयो। मैले के विषय? औलोको बारेमा लेख्नुहोस् न भन्नुभयो। अनि मैले त्यस्ता को छन् त औलोको बारेमा लेख्न सकिने पात्रहरू, कथाहरू के हुन् भन्दा मेरो बुवा नै एकजनाको पात्र हो। त्यति बेला चाहिँ औलो निर्मूलन गर्नलाई 2025 सालमा औलोमा जागिर खाएर धेरै पछिसम्म औलोमा काम गर्नुभएको चाहिँ एकजना सर हुनुहुन्छ, उहाँको मेरो बुवा हुनुहुन्छ। त उहाँलाई एकचोटि भेट्नुहोस् अनि त्यसबाट अरू पात्रहरू पनि तपाईँले भेट्नुहुन्छ र लेख्नुहोस् भनेर भन्नुभयो। मैले एक दिन गएँ बुवालाई भेट्न, कुराकानी गरेपछि ओहो यो त गजबको विषय हुन्छ भन्ने लागेर उहाँबाट मैले किताब लेख्न सुरु गरेको हो। तर औलोमा मात्रै चाहिँ सीमित हुने कि नहुने भन्ने भएपछि मैले बिस्तारै औलो सँगसँगै जोडिएका त्यही एउटा टाइम फ्रेम, त्यही त्यो एउटा कालखण्डभित्र चाहिँ औलो, बसाइसराई र भूमि सुधारका कथाहरू पनि छन्, त्यो इन्टर रिलेटेड छ, त्यो समय कालखण्डभित्रका कथाहरू हुन्। त्यसकारण ती कथाहरूलाई जोडेर मैले अहिले तिनवटा टपिक्सभित्र चाहिँ मैले यो किताबलाई कम्प्लिट गरेँ। त्यस कारण सुरुवात चाहिँ त्यसरी नै भएको हो। अनि त्यति बेला लेख्न सक्दिनँ होला भन्दा भन्ने लाग्दा लाग्दै लेख्दै गएँ, लेख्दै गएँ, प्रसङ्गहरू उठाउँदै गएँ, लेख्दै गएँ मैले, अनि त्यस पछाडि यो किताब चाहिँ जन्मियो क्या। त्यसरी चाहिँ सुरुवात भएको छ। सुरुवात त काहीँ न काहीँबाट हुन्छ नि त।
जड त हुन्छ। जस्तो यो किताब आज मेरो हातमा पर्दै गर्दाखेरि अब हजारौँ लाखौँ पाठकहरू माझमा यो किताब जाँदैछ होइन। यो किताब तपाईँले यसरी आकार दिनका लागि चाहिँ इतिहास कोट्याउँदै जाँदै गर्दाखेरि विभिन्न वक्ताहरूलाई भेटाउनु भयो, विभिन्न व्यक्तिहरूलाई भेटाउनु भयो जो चाहिँ इतिहासको साक्षी हुनुहुन्थ्यो, उहाँहरूलाई भेटाउनु भयो होइन। यसमा स्वयं तपाईँको बुवा पनि हुनुहुन्थ्यो, तर आज उहाँ हुनुहुन्न यहाँ।
हजुर भयो।
हजुर बुवा।
होइन, यो प्रसङ्ग चाहिँ कस्तो भने मैले किताबको एन्डमा लेखेको छु, इन्डिङमा लेखेको छु। मेरो हजुरबा चाहिँ 85 वर्षको उमेरमा खस्नुभयो होइन। अब म पत्रकारिता क्षेत्रमा हुँदैखेरि चाहिँ मैले जति बेला किताब लेख्न सुरु गरेको थिएन, पत्रकारितामै रमाइराखेको थिएँ, यही नै सबै थोक हो, यसैले पुगिहाल्छ नि भन्ने जति बेला लागिरहेको थियो त्यति बेला हजुरबा जीवित हुनुहुन्थ्यो। उहाँले कुरा गर्नुहुन्थ्यो क्या कहिलेकाहीँ पहाडका कथाहरू, पहाडका दुःखहरू, पहाडमा भएका कुराहरू, मान्छेहरूले दुःख पाएका कथाहरू होइन, समस्याहरूका कुराहरू होइन, त्यो एउटा परिस्थितिको कुराहरू गर्नु। तर मैले त्यसलाई त्यति महत्त्व दिन्न थिएँ, किनभने मेरो त विधै होइन, त्यो मेरो क्षेत्रै होइन, म कुनै दिन किताब लेखौँला भन्ने मलाई लागेकै थिएन होइन। तर अहिले म सम्झिन्छु, यो किताब लेख्दै गर्दाखेरि मैले हजुरबा चाहिँ त्यति बेला हजुरबासँग मैले केही प्रसङ्गहरू कुराकानी गरिराखेको भए, एउटा चाहिँ भिडियो रेकर्ड गरेर राखेको भए आज चाहिँ त्यो इतिहास मर्ने थिएन होइन भन्ने मलाई लागेर, नमिठो लागेर चाहिँ अन्तिममा यो किताबको टुङ्ग्याउनीमा त्यो प्रसङ्ग लेखेको छु होइन। कस्तो भने मैले हो त्यही विषयवस्तुहरू, त्यही त्यो नमिठो पलबाट चाहिँ यो किताब सुरु लेख्ने प्रेरणा जागेको छ मलाई। किनभने अब त्यो कालखण्डका जीवित पात्रहरू अब केही वर्षभित्र कोही पनि रहँदैनन्। यो किताबै प्रकाशन भएर आउँदासम्ममा यो किताबका जीवित दुईजना पात्रहरूको मृत्यु भइसक्यो, स्वाभाविक मृत्यु भइसक्यो। त्यो उमेरका कारणले, अरू कारणले स्वाभाविक मृत्यु भइसक्यो होइन।
मतलब के हो भने ती जीवित पात्रहरूसँग सँगै रहेका कतिपय त्यस्ता चाहिँ कथाहरू, ती प्रसङ्गहरू त उहाँहरू सँगसँगै हराएर बिलाएर जाने रहेछ क्या। त्यसकारण मैले त यहाँ लेखेको छु, इतिहासतिर फर्किनुपर्छ भन्ने मेरो मत छ क्या। इतिहास नबुझिकन वर्तमान बुझिँदैन। हामी त्यो इतिहासको निरन्तरता मात्रै हौँ। त्यो इतिहास, त्यो हिजोको विगत थिएन भने आज हामी आज हुन्थेनौँ नि त। जस्तो हाम्रा पुर्खाहरू हामी हुन्थेनौँ नि त। त्यस्तै त्यो पुर्खाहरूले त्यो विगतलाई इतिहासको रूपमा निरन्तर रूपमा अगाडि बढाउँदै आएको कारणले आज हामीले यो इतिहासलाई हामीले स्वीकार गर्न सकेका छौँ, अथवा यो इतिहासमा हामी उभिएका छौँ, यो भूगोलमा हामी टेक्न पाएका छौँ, होइन? त्यस कारण त्यो इतिहासलाई तर एउटा दुःखद पक्ष पनि के छ भने मान्छे वर्तमानमा रमाइराखेको छ, इतिहासतिर फर्किन चाहिरहेको छैन। तर एक दिन न एक दिन त मान्छे इतिहासतिर फर्कनै पर्छ, आफ्नै इतिहास उसले आफै खोतल्नुपर्छ क्या।
त्यो ध्रुव सत्य हो।
र त्यतातिर फर्कनका लागि यो किताब एउटा आधार बन्ला, कोसे ढुङ्गा बन्ला भन्ने मलाई विश्वास छ।
कोसे ढुङ्गा।
त्यति चाहिँ हो।
जस्तो यो किताबकै परिधिभित्र रहेर हामीले अन्तरङ्ग कुराकानीहरू यो किताबको बारेमा गरिरहेका छौँ, होइन? यो किताब हजुरले यो किताबको लागि तपाईँको ती सृजनात्मक कलमहरू अगाडि बढ्दै गर्दा चल्दै गर्दाखेरि यो किताब चाहिँ विशेष गरी यो वर्गको व्यक्तिहरूको लागि चाहिँ मैले फोकस गरेको छु है, उहाँहरूलाई चाहिँ मैले प्राथमिकतामा राखेर लेख्दैछु है भन्ने त्यस्तो केही आयो?
एकदम राम्रो विषय यो चाहिँ मलाई भन्न मन लागिरहेको थियो, तपाईँले पनि सोध्नुभयो। यो टपिक्स जुन छ नि, तिनवटा टपिक्स, सब टपिक्स जे छ नि, र भूमि सुधार, यो तिनवटा टपिक्समाथि नेपालको सन्दर्भमा एकदमै कम रिसर्च भएको रहेछ।
औलोको प्रकोप, बसाइसराई र भूमि सुधार।
मैले बिर्तामोडको किताब लेख्ने बेलामा यो बसाइँ सराई कस्तो रहेछ त भनेर, किनभने यहाँ पनि त मान्छेहरू बसाइँ सरेर आए नि त, कसरी मान्छेहरू आएछन् त भनेर मैले के रेफरेन्सहरू खोज्ने, एकदम नेपालको सन्दर्भको अध्ययन, अब ऐतिहासिक स्रोतहरू खोज्ने प्रयास गर्दाखेरि जब एउटा किताब भेटाएँ क्या। लालकुमार श्रेष्ठ भन्ने एकजना सम्भवतः टियुको पूर्व प्रोफेसर हुनुहुन्छ, त्यति बेला प्रोफेसर हुनुहुन्थ्यो होला। उहाँले 30-35 सालतिर लेख्नुभएको एउटा किताब भेटेँ, नेपालमा बसाइँ सराई भन्ने। त्यति एउटा किताब स्रोत पाएँ मैले, आधारभूत स्रोत एउटा सजिलोको लागि, ऐतिहासिक भनौँ न एउटा स्रोत। तर खास तल गएर अध्ययन गरेर त्यही नेपालका राम्रा लेखकहरूले पनि, इतिहासकारहरूले पनि चाहिँ यो बसाइँ सराईमाथि साह्रै कम अनुसन्धान खोज गरेका रहेछन्। औलोको बारेमा त छँदै छैन, र भूमि सुधारमाथि केही कामहरू गरिएको छ, तर यसरी गरियो, यसरी गरियो, यसरी लागू भयो, यसरी लागू भयो भन्ने मात्रै छ।
सर्टकटमा। सर्टकटमा।
तर खास आधारभूत ठाउँमा चाहिँ कसरी चाहिँ भूमि सुधार लागू भयो र भूमि सुधार लागू हुँदाखेरि फिल्डमा कर्मचारीहरूले कसरी काम गर्थे, ती फिल्डमै काम गर्ने कर्मचारीहरूको कथा छ क्या। यहाँ हामी यसरी गर्थ्यौँ, यस्तो अवस्था थियो, हामीले यसरी काम गऱ्यौँ। त्यति बेला त जमिनदारी प्रथा थियो नि त।
हो।
जति बेला चाहिँ भूमि सुधार लागू हुनुभन्दा अगाडि त आजको जस्तो चाहिँ यो अवस्था होइन नि त। कर प्रणाली त मौजाहरू थिए, जमिनदारहरू थिए, ती कुत उठाउने चाहिँ, ती कर उठाउने चाहिँ छुट्टै प्रणाली थियो नि त। राणा शासनदेखि लिगेसीको रूपमा आएको एउटा प्रणाली चाहिँ त पछि चाहिँ सम्म थियो नि त। अनि त्यो कुरा बुझाउने गरी आधारभूत तहको बुझाउने गरेको किताबमाथि चाहिँ किताब लेखन गरिएको र त्यसको एउटा रिसर्च चाहिँ बुक छैन नेपालमा। त्यसकारण यो ऐतिहासिक र नेपालकै सन्दर्भमा पनि भोलिका दिनमा चाहिँ माथिल्लो तहमा बसेर चाहिँ किताबहरू लेख्नका लागि यो आधारभूत किताब हो, स्रोत पुस्तक हो एउटा, होइन? र अर्को चाहिँ मैले लक्षित गरेको विषयवस्तु वर्ग चाहिँ के हो भन्दाखेरि खास गरी स्कुल कलेजका विद्यार्थीहरू जसलाई चाहिँ इतिहास पढाउनु पर्ने आवश्यकता छ। आज तपाईँ चाहिँ 9-10 पढ्ने सम्म पढ्ने केटाकेटीहरूलाई गएर सोध्नुहोस्, 11-12का कतिपय चाहिँ विद्यार्थीहरूलाई गएर सोध्नु होला, त्योभन्दा माथिकाले त अलि धेरै पढ्नुपर्छ, धेरै अध्ययन गर्नुपर्छ। त्यो तहकासम्म गएर विद्यार्थीहरूलाई गएर सोध्यो भने कुनै एउटा भूगोलको इतिहास के हो त? ल, यो बाह्रदशी भन्ने छ ठाउँ छ झापा, त्यो झापाको पहाड हो, झापाको एकमात्र पहाड हो।
थेसिस लेख्नु पर्यो भने पनि
हुन त यहाँ शान्तिनगर पनि झापाको केही भागहरू पहाडमा पर्छ, पहाड पर्छ, तर तराईभित्रको एउटा पहाड हो नि त बाह्रदशी, पहाड हो नि त होइन?
पहाड छ मध्य तराईमा, त्यो पनि
त बाह्रदशीको इतिहास के हो त भनेर आज चाहिँ हामी झापाकै एउटा चाहिँ विद्यार्थीलाई 10-11 पढ्ने विद्यार्थीलाई सोधौँ त भन्न सक्दैन नि त, गाह्रो छ नि त।
गाह्रो छ।
त्यसकारण स्कुल कलेजहरूमा पनि लेखिएको इतिहास मात्रै पढाउने होइन क्या, भनौँ भनेको लेखिएको भनेको चाहिँ कोर्सको इतिहास मात्रै पढाउने होइन। स्रोत पुस्तकहरूमा चाहिँ कतिपय त्यस्ता पुस्तकहरू जसले इतिहास बुझाउँछ नि, हाम्रो भूगोलको इतिहास बुझाउँछ नि, त्यस्ता किताबहरू पनि पढाउनुपर्छ भन्ने कुरा मेरो तर्क छ। त्यो कोर्समै राख्नुपर्छ भन्ने छैन। केही चाहिँ हप्तामा एउटा, 15 दिनमा एउटा चाहिँ एउटा क्लासको रूपमा पनि ती विद्यार्थीहरूलाई, इन्ट्रेस्टेड विद्यार्थीहरूको एउटा चाहिँ ग्रुप बनाएर जस्तो इतिहासलाई पढाउँ, इतिहास पढौँ, इतिहास पढाउँ। इतिहास नपढिकन चाहिँ वर्तमान बुझिँदैन। वर्तमान बुझ्नका लागि इतिहास पढ्नुपर्छ र इतिहास चाहिँ हाम्रो निरन्तरता हो भन्ने कुरा बुझाउनुपर्छ भन्ने चाहिँ मेरो मत छ, धारणा छ। अब यो कुरा अब त्यो समुदायले, त्यो क्षेत्रले कसरी बुझ्छ, कहिलेसम्म बुझ्छ मलाई थाहा छैन, त एक दिन त बुझ्छ बुझ्छ नि त, होइन?
मजाले।
यति बेलासम्म चाहिँ मान्छेले बुझ्दैन जति बेला उसलाई चाहिँ त्यो चिजको महत्त्व थाहा हुँदैन। जुन दिन उसलाई महत्त्व थाहा हुन्छ त्यस पछाडि उसले चाहिँ त्यो कुरा रियलाइज गर्छ क्या। त्यो त हाम्रो समाजको आम चरित्र हो नि त, हाम्रो एउटा चाहिँ एउटा सोच हो नि त। त्यस कारण त्यो कुरा हामीले बुझाउनुपर्छ र बुझ्छन् भन्ने मलाई लागेको हो क्या।
जस्तो यो पुस्तक 296 पृष्ठ।
होइन, 304 पृष्ठ हो टोटलमा, अन्तिम पृष्ठसहित गर्दा होइन, 304 पृष्ठ छ
हजुर। 304 पृष्ठमा तपाईँको प्रत्येक अक्षर अक्षरमा तपाईँको मेहनत छर्लङ्गसँगले यहाँनिर देखिएको छ होइन।
पक्कै।
त्यो हामीले महसुस सजिलैसँगले गर्न सक्छौँ, हर कोही पाठकहरूले त्यो गर्न सक्नुहुन्छ। अब यो पुस्तक हजुरले हामी माझमा बजारमा ल्याउनु हुँदै गर्दा होइन, अब धेरैजना लेखकहरूले चाहिँ अब मलाई 2 वर्ष लाग्यो, यति धेरै मेहनत गर्नु परेको छ लगायतका धेरै कुराहरू हामीले सुन्नमा, देख्नमा, पढ्नमा पाइरहेका हुन्छौँ। तपाईँलाई चाहिँ कतिको यो समय लाग्यो?
होइन, अब यो कुरा चाहिँ कस्तो भन्दाखेरि अब यहाँ कति भन्न मिल्ने कति भन्न नमिल्ने मलाई थाहा छैन होइन। मैले कुनै अरू एकदम स्तरीय राम्रा लेखकहरूमाथि मैले कुनै व्यङ्ग्यबाण गर्न खोजेको पनि होइन र पाठकहरूलाई पनि चाहिँ एउटा भ्रममा पार्न पनि खोजेको छुइनँ र भ्रममा पार्नु पनि हुँदैन। नेपालमा प्रोफेसनल राइटरहरू साह्रै कम्ती छन्। प्रोफेसनल्ली उनीहरू म राइटर हुँ भनेरै स्थापित भएर आएका एकदमै कम्ती छन्। अकेजनल राइटरहरू क्या, मतलब अब कोही प्रोफेसर छ राइटिङ प्रोफेसनमा राइटिङ गर्छ, कोही टिचर छ राइटिङ गर्छ, रुचिको रूपबाट उनले एउटा किताबहरू लेखिराखेका छन्।
रुचि।
उनलाई एउटा किताब लेख्न 4 वर्ष, 8 वर्ष, 10 वर्ष पनि लाग्न सक्छ। तर साँच्चै प्रोफेसनल राइटरले चाहिँ एउटा किताब लेख्न धेरै समय लाग्दैन,
त्यो कसरी?
1 वर्ष, 2 वर्ष, 6 महिना म पनि हुनसक्छ। विधा हेरेर हो, इतिहासको विधामा भए अलिक समय लाग्छ, किन रिसर्च बेस पक्रिँदै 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 जानुपर्छ। तथ्यहरू प्रमाणहरू चाहिँ त्यसको उहरू छोड्नु मिल्दैन। एउटा तथ्यमा पनि म फेल भयो भने यो किताब डढ्छ, यहाँ मैले लेखेको तथ्य प्रमाणमा केही गल्ती भयो भने भोलि यो किताब डढाउँछन् होइन, त्यति बेला म फेल हुन्छु।
हो,
मैले के भनेको भन्दाखेरि प्रोफेसनल राइटरहरूको कमी भएको कारणले चाहिँ साह्रै कम कृतिहरू उनीहरूका आउँछन्। तर पछिल्लो समयमा तपाईँ याद गर्नुहोस्, कृष्ण धरावासीले प्रत्येक वर्ष एउटा किताब लेख्दै हुनुहुन्छ, बुद्धिसागरले प्रत्येक वर्ष किताब लेख्दैछन्। याद गर्नुभएको छ कि छैन? पछिल्लो 1-2 वर्ष यता आएपछि बुद्धिसागरका किताबहरू प्रत्येक वर्ष आइराखेका छन्। ओके, त्यस्तै सुबिन भट्टराईले 1-2 वर्ष ग्याप गरे होला, उनको किताब पनि यस वर्ष आयो। इजोरिया सम्भवतः 1-2 वर्ष अगाडि आयो
आयो।
र चाहिँ 1-1.5 वर्षको ग्यापमा अहिले एउटा नयाँ किताब आएको छन्, मलाई नाम थाहा भएन, आउँदैछ। र उनी पनि अब प्रत्येक वर्ष एउटा किताब लेख्ने ठाउँमा पुग्दैछन्। किन भनेको भने यदि तपाईँ प्रोफेसनल राइटर हो भने तपाईँले प्रोफेसनल्ली आफूलाई हरेक वर्ष चाहिँ पाठकमा ल्याउनुपर्छ क्या। किनभने एउटा राइटर पनि एउटा सेलिब्रेटी जस्तो हो, हरेक सेलिब्रेटीका फलोवर हुन्छन् नि, त्यस्तै एउटा राइटरका पनि फलोवर हुँदो रहेछन्।
हो,
मलाई नि भनेका हुन् क्या मान्छेले, भनिराखेका छन् होइन, तपाईँको अर्को किताब कहिले आउँछ भनेर मेसेज आइराखेको हुन्छ। अब मैले 4 वर्ष लगाइदिएँ भने त मेरो फलोवर घट्छ नि त
एकदमै मोडिन्छ।
होइन, मोडिन्छ नि त, उसले अर्को राम्रो राइटर भेट्छ अथवा मलाई छोडिदिन्छ क्या। त्यस कारण मैले आफूलाई निखार्नलाई, खार्नलाई र चाहिँ स्थापित गराइराख्नको लागि प्रत्येक वर्ष चाहिँ अब एकै वर्षमा लेख्नुपर्छ भनेर मैले त्यो त गरेको, एक वर्षमा दुईवटा लेखे पनि हुन्छ, विधा हेरेर उसले सक्छ भने 4 वर्ष लाए पनि हुन्छ। तर
तपाईँलाई चाहिँ कति लाग्यो?
यो किताब चाहिँ मैले यस्तो हुन्छ, अघि पनि प्रसङ्ग अनौपचारिक प्रसङ्गमा पनि कुरा उठेको थियो। अब बिहान बेलुका दिनभरि जोडेर खुरुखुरु काम गर्ने हो भने त 1-1.5 वर्षमा एउटा किताब लेख्न सकिन्छ।
होइन, मैले यो मेरो हातमा भएको किताब
म यो झन्डै 1.5 वर्ष जतिको मेहनत हो, हाराहारी 1.5 वर्ष जति चाहिँ मैले फेरि पूर्ण समय दिएर काम गरेको हुँ, किताब टु किताब मात्रै।
1.5 वर्ष जतिको,
त अरू समय केही समयहरू दिएँ होला, अब रात भयो होला, बिहान भयो होला, त्यो अरू काममा पनि केही समय दिएँ होला, तर 1-1.5 वर्षका अधिकांश समय मेरो किताबमा बितेको छ। त्यसकारण त्यो हिसाब किताबले हेर्दाखेरि चाहिँ 1-1.5 वर्ष जतिको, 2-1.5 वर्ष जतिको चाहिँ टाइम फ्रेमभित्रै लेखिएको किताब
1.5 वर्ष जतिमा भनेपछि अरूलाई लाग्ने 6 वर्ष, 8 वर्ष, 10 वर्ष तपाईँले 1.5 वर्षमा पुरा गर्नुभयो।
हो। होइन, समय त 1.5 वर्षको त घन्टा र मिनटको हिसाबले हेर्ने हो भने त त्यो समय घटाएर काम बढाएर घटाएर काम गर्ने हो भने त त्यो बढाएर काम गर्ने हो भने त 2 वर्ष 4 वर्ष लागिहाल्छ नि।
ओहो, हिसाब त्यता पनि छ फेरि।
उसले कति समय दियो किताबमा भन्ने न हो।
हो, त्यसमा पनि भर परिन्छ।
त्यो हिसाबले त 1-1.5 वर्ष भनेको त मेरो लागि त आम रूपमा त 6 वर्ष पनि हुनसक्छ नि त।
हो,
त्यो हिसाबले हेर्दाखेरि त्यस्तो खालको कुरा।
जस्तो अब विभिन्न विधाहरू छन् होइन लेखन कार्यको पनि, तर अहिले तपाईँले चाहिँ इतिहासलाई चाहिँ साक्षी राखेर इतिहासको एउटा दुरुस्त दस्तावेज नै हामी माझमा यहाँ प्रस्तुत गरिरहनु भएको छ है। मैले हजुरलाई अघि पनि प्रश्न गरिरहेको थिएँ, जस्तो यो किताब कुन वर्गको व्यक्तिहरूले अथवा कुन वर्गले चाहिँ एकदमै पढ्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ लाभदायक हुन्छ? हुन त अब किताब पढ्नको लागि कुनै धर्म, वर्ग, लिङ्ग त्यो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन, इच्छा शक्तिको कुरा।
हुँदैन हुँदैन, इन्ट्रेस्टको कुरा हो, इच्छा शक्तिको कुरा हो। विधाले पनि आकर्षण दिन्छ, कहिलेकाहीँ तान्छ होइन, तान्छ क्या।
हो।
त्यो गएर गुडुडुडु कुदेर सुबिन भट्टराईको इजोरिया किताब निस्किने बित्तिकै मैले कति म पसलमा बसिरहेको ठाउँमा पनि गुड्डुडुडु सिया सिया फ्या फ्या गर्दै गर्दै त्यो बाइकको स्ट्यान्ड पनि राम्ररी नलाइकन आएर मान्छेले त्यो इजोरिया छ भनेको देखाएको छु क्या। त्यो केले तान्यो त? त्यो आकर्षण चाहिँ त्यो लेखकले त्यो पुस्तकले दियो कि दिएन, त्यो विधाले दियो कि दिएन भन्ने कुरा हुँदो रहेछ क्या। त्यस कारण त्यो बजारमा जाँदाखेरि पनि पहिलो म्यासेज यो 3 दिन त भयो मेरो किताब बजारमा गएको, सङ्केत राम्रो आइराखेको छ क्या। मलाई मेसेज आइरहेछ यहाँ अहिले पनि त 10-12वटा मेसेज आइरहेछ, त्यहाँ किताब त्यहाँ किताब त्यहाँ किताब भनेर। तपाईँ काठमाडौँदेखि चाहिँ अमेरिकाबाट मलाई चाहिँ कुरा आइरहेछ 50 कपी पठाइदिनुहोस् भनेर। म त्यो ठाउँ खोजिरहेको छु। मतलब के हो भने भूगोलले मान्छेलाई तान्छ क्या। जसरी कतिपय जात वर्ग समुदायले मान्छेलाई आकर्षण दिन्छ नि, मेरो वर्ग हो, मेरो जात हो, मेरो समुदाय हो भन्छ नि, त्यस्तै भूगोलले पनि संसारभरि जस्तो संसारभरि बसेको झापाली छ नि,
हो,
उसका लागि त यो किताब त फेरि महत्त्वपूर्ण भयो नि त। ओहो झापा चाहिँ कसरी भएको रहेछ त।
एकदमै वरदान स्वरूप भयो।
उसको छोरा छोरी नाति जो मानव अहिले अमेरिकामा छ, क्यानाडामा छ, जापानमा छ, अस्ट्रेलियामा बसेको छ, ऊ 10 वर्षदेखि त्यहाँ बसेको छ, 15 वर्षदेखि बसेको छ, उसको छोराहरू छोरा छोरीहरू नाति नातिनीहरू छन्। ए हेर है, यो मेरो जिल्लाको इतिहास हो, तैँले पढ्नुपर्छ।
सम्भवतः जस्तो हामी झापामा भएकोले गर्दाखेरि हामी सबै प्रायः अहिले झापाली नै छौँ होइन। त्यो झापा भने जस्तै इलामको इतिहासमा केन्द्रित रहेर अथवा मोरङ, सुनसरी लगायतका अन्य जिल्लाहरू छन् नि, त्यो जिल्लाको पनि यो खालको किताबहरू आएका छन्।
त्यो लेखिन थालिएको छ। तपाईँलाई म फेरि अब मैले गौरव गरेको होइन, आफ्नो कुरा भनेको हो।
ए,
80 सालमा मैले बिर्तामोडको इतिहास लेखे पछाडि मलाई लगभग पत्रकारहरूले नि अब धेरै अब अरू साहित्यका अरू विधामा पनि अरू लेखकहरूले लेख्नुहुन्छ, तर चाहिँ अलिक बढी चाहिँ पत्रकारहरूले चाहिँ मलाई त्यो बिचमा मेरो किताब मगाएर किनेर हामी पनि यस्तो लेख्न पाए हुन्थ्यो भनेर लेखेका पाइयो होइन। जस्तो पाइयो छ।
तपाईँको त्यो
अहिले भर्खरै चाहिँ दाङको इतिहास लेखियो क्या, डाक्टर सुबोध गौतम होला सायद, उहाँले चाहिँ दाङको इतिहास लेख्नुभएको छ अहिले भर्खरै यही महिना, अस्ति भर्खरै यो भदौमै दाङको इतिहास विमोचन भयो, त्यहाँ बिकिराखेको छ।
विमोचन भयो,
म त्यहाँ हेर्छु, एकजना साथीको सूर्य विसी भन्ने एकजना साथी हुनुहुन्छ, प्रकाशकै हो, उहाँको पसल छ त्यहाँ। उहाँको किताबबाट एभ्रिडे त 8-10 जना 8-10 जनाले त्यो किताब पढेको पोस्ट आइरहेको देख्छु क्या। त्यो एउटा चाहिँ रुचि जागर चाहिँ आफ्नो इतिहास आफ्नो भूगोलतिर मान्छे फर्किँदैछ क्या। जस्तो कस्तो म एक दुईवटा मैले भेटेका मान्छेहरूको उदाहरण दिन्छु।
तपाईँको अनुभव?
जस्तो कस्तो हुँदो रहेछ भने एउटा कालखण्ड एउटा समय थियो, गाउँबाट सहर आउने, सहरबाट राजधानी जाने, राजधानीबाट विदेश जाने, उतै बस्ने।
तर एउटा समय एउटा यस्तो आउँदैछ, अमेरिका बसेको मान्छे राजधानी फर्केको छ, राजधानी बसेको मान्छे जिल्ला फर्केको छ, जिल्ला सहर फर्केको छ, सहर फर्केको मान्छे गाउँ गएको छ। उसले गाउँले उसलाई तान्दैछ।
एकदमै।
जहाँ बसे पनि ऊ त आफ्नो गाउँ समाज त बिर्सिँदैन नि त, बिर्सिँदैन नि त। त्यो एउटा बाल्यकालको स्मरणहरू, आफ्नो घर परिवार, त्यो एउटा त्यो हिजोको त्यो घटनाक्रमहरू उसलाई झलझली याद आउँछ नि। त्यस्तै यस्ता किताबहरू चाहिँ ले हाम्रो ठाउँ, हिजोको भूगोलको, हिजोको घटनाहरूको, हिजोको समयको कथाहरू चाहिँ व्यक्त गर्छ। त्यसकारण ती जहाँ बसेका झापाली हुन् अथवा त्यो बेलाको यो कालखण्डको कथा बुझ्न चाहने जोसुकै नेपाली होस्, उसका लागि यो अत्यावश्यक पुस्तक हो। मैले भने रिसर्चरहरूका लागि, खास गरी चाहिँ अध्ययन गर्ने होइन, थेसिस लेख्ने अथवा त्यो माथिल्लो तहमा चाहिँ रिसर्च गर्ने मान्छेहरूका लागि यो एउटा स्रोत पुस्तक हो। र धेरै जसो चाहिँ विदेशमा बस्ने नेपालीहरू जो आफ्नो भूगोलको इतिहास बुझ्न चाहन्छन् उनीहरूका लागि र उनका सन्तानका लागि। बिर्सिँदै गयो नि त उनीहरूले। जस्तो अमेरिका, क्यानाडा, अस्ट्रेलिया बसेका मान्छेहरूले आफ्नो भूगोलको त्यहाँको बच्चाहरूले, नानीहरूले चाहिँ यो के हो त हाम्रो ठाउँ भन्ने कुरा बिर्स्यो नि त।
हो,
तिनीहरूको लागि पढ्ने किताब हो यो। पढ, हाम्रो ठाउँ यस्तो थियो। जस्तो एक ठाउँमा एउटा प्रसङ्ग छ क्या, कस्तो भन्दाखेरि चाहिँ त्यति बेला एउटा यस्तो टाइम थियो के, बिहे गर्दाखेरि गाडी घोडा त थिएन,
थिएन।
हात्तीमा चढेर चाहिँ बेहुला बेहुले बेहुलो जाने, बेहुले लिएर आउने चलन थियो। हात्तीहरू थियो नि त।
सम्भवतः त्यति बेला हात्ती पाल्ने भनेको राजवंशी समुदाय नै होला।
राजवंशी समुदाय र जमिनदारहरू थिए, केही जमिनदारहरू थिए, धेरै राजवंशीहरू पनि जमिनदार थिए, उनले पाल्थे। अनि कतिपय जमिनदारहरू पनि थिए जसले पाल्थे होइन हात्ती। त त्यो बिहे गर्दाखेरि त हिजो अस्तिसम्म चाहिँ 20, 15, 20, 25, 30 वर्ष अगाडिसम्म त हात्तीमा बेहुलो चाहिँ बेहुली लिन जाने, बेहुली चढाएर लिएर आउने चलन थियो नि त।
अह।
अनि यहाँ एउटा यस्तो एउटा प्रसङ्ग छ चाहिँ गोरु गाडीमा बिहे गर्नु त बिहे गर्ने जन्ती जाने त सम्पनी गाडी भन्छ क्या राजवंशीहरूको, त यसरी छोपेको अनि त्यहाँदेखि चाहिँ माथि रङ्गी चङ्गी गरेको, अनि गोरु गाडीमा चाहिँ अनि बेहुलो जाने, जन्ती पनि त्यसमै जाने।
अह।
त्यस्ता ती प्रसङ्गहरू, ती घटनाहरू, त्यो दृश्यहरू त त्यो झलझली मान्छेहरूले त्यो एउटा पुस्ताले त देखिरहेछ नि त, त्यो भोगेको छ नि त होइन। यस्तो थियो हाम्रो कालखण्ड, त्यो यहाँ सबै छ क्या, त्यो प्रसङ्गहरू कस्ता थिए, के थिए। त्यस कारण के भने उपयोगी चिज हो, उपयोगी पुस्तक हो। अब धेरै कुरा यहाँ नभनौँ होइन, त्यसको लागि किताब पढ्नै पर्यो।
जसको इतिहास झापासँग जोडिएको छ होइन, जो एकपटक झापा आएर फेरि रिटर्न हुनुभएको छ, जसलाई झापासँग एकदमै धेरै झापाको भित्री कुराहरू बुझ्न आवश्यक छ होइन, उहाँलाई इच्छा लागेको छ भने उहाँहरूको लागि अमृत समान त्यो झापा, यो पुस्तक होइन त?
एकदम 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 उहाँहरूको लागि एकदम उपयोगी पुस्तक हो भन्ने लागेको छ मलाई होइन। र त्यही हिसाबले चाहिँ आम पाठकहरूले त्यसरी लिनुहुन्छ भन्ने विश्वास पनि लागेको छ। र मैले अघि पनि भने म चाहिँ एउटा प्रोफेसनल राइटर हुन चाहन्छु। त्यसकारण मैले घोषणै गरेर सुरु गरेको हो।
हो।
72 सालदेखि 74 सालदेखि मैले किताब लेख्न थालेँ। त्यहाँदेखि यता मेरो 8औँ किताब निस्क्यो, दुईवटा किताब मैले सम्पादन गरेँ अरूका। त्यो हिसाबले मेरो 10वटा किताब भयो र आफूले सोलो लेखाइको हिसाबले 8वटा किताब भयो। त्यो हिसाबले हेर्दाखेरि मेरो प्रत्येक वर्ष एउटा किताब निस्केको छ। त्यो हिसाबले हेर्दाखेरि म त्यही बिन्दुमा अगाडि बढ्न चाहिरहेको छु। त्यसकारण त्यसरी नै स्वीकार गर्नुहुन्छ र अझै भोलिका दिनमा पनि चाहिँ अझ लेख्नका लागि प्रेरित गर्छ यो समुदायले, यो समाजले भन्ने मलाई विश्वास छ क्या।
जस्तो हजुर अब यो लेखन कार्यमा प्रोफेसनल एकदमै होइन, प्रोफेसनल आधिकारिक लेखक भएर अगाडि बढ्छु भनेर बढी पनि रहनु भएको छ। यो बिचमा आउने चुनौतीहरू, घर परिवारको साथ सहयोग, सहकार्य, आफन्त, इष्टमित्र, साथीभाइ, समय समायोजनका कुराहरू आउँछ।
पक्कै पनि पक्कै पनि घर परिवारको कुरा नभई त सम्भवै छैन, सहयोग नभइकन। त्यसको समय व्यवस्थापनको कुरा, अब कति बेला लेख्छस् कति बेला लेख्दैनस् भन्ने कुरा पनि होला। त्यो चाहिँ मलाई जति बेला अनुकूल लाग्छ त्यति बेला लेख्न बस्छु क्या, किनभने मलाई अलिकति फ्री टाइम छ।
हो।
म अहिले अरू काम कम गर्छु। अरू काम भनेको मिडिया सेक्टरकै कतिपय कामहरू चाहिँ मैले गरिराखेको छु, तर म व्यापार गर्दिनँ, मेरो उद्योग छैन, चाहिँ 1000 रुपियाँको कुनै एउटा कम्पनीमा सेयर छैन। म त्योभन्दा फरक ढङ्गले फुल्ली किताब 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 भनेर लागेको छु होइन। त्यस कारण त्यो भएकोले मलाई समय त अलिकति भइ नै हाल्छ होइन। र त्यो बाहेक घरायसी व्यवहारहरूको सन्तुलन मिलाएर काम गर्नुपर्छ। त्यो त अभियसली जसले पनि त्यही गर्ने त हो नि।
जस्तो म हजुरसँग यसरी साक्षात्कार गरिरहँदा गर्दाखेरि होइन, हजुरको उमेरको हिसाबले हेर्ने भने 40-50को दशकमा हजुर हुनुहुन्छ सम्भवतः। अनि लेखन कार्यमा तपाईँ यसरी अगाडि बढिरहनु भएको छ, 2074 सालदेखि नियमित रूपमा निरन्तर अगाडि बढिरहनु भएको छ। नयाँ आउने लेखकहरूलाई होइन, जो लेखक हुन चाहन्छन्, न्यू कमर्स साथीहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँले दिने म्यासेज, जब अब यसमा त खर्चको कुरा आउँछ, अर्थको कुराहरूले धेरै कुराको अर्थ राख्छ होइन, त्यसको अभाव, प्रभाव, दबाब कतिको हुन्छ?
यस्तो अब मूलत के हो भने नेपालमा चाहिँ हुन त अब अहिले पछिल्लो समयमा एकदमै राम्रो राम्रो प्रकाशन गृहहरू आइरहेको छन् होइन। यहाँ नाम लिएर कतिवटा प्रकाशन गृहको नाम लिने होइन, त त्यो हिसाबले चाहिँ साँच्चै राम्रो चाहिँ विधाको किताब चाहिँ छ भने प्रकाशन गृहहरूले किताब छापी पनि दिन्छ। तर त्यो आधारभूमि तयार गर्नलाई त उसले मेहनत गर्नुपर्छ नि होइन। त्यो मेहनत गरेर त्यही ढङ्गले चाहिँ अगाडि बढ्ने हो भने एउटा जोसुकै मान्छे लेखक हुनसक्छ भन्ने मेरो तर्क। अझ बढी पत्रकारहरू त नि, पत्रकारहरू चाहिँ लेखक हुन सक्छन् भन्ने मेरो, हरेक पत्रकारहरू लेखक बन्न सक्छन् भन्ने मेरो तर्क छ क्या।
उहाँहरूको त पेसा नै लेख्ने होइन?
तर यस्तो लेख्ने हो, तर त्यो विधामाथिको चाहिँ उत्कृष्ट लेखन र त्यसमध्येको चाहिँ सबैभन्दा चाहिँ अध्ययनको स्रोतको आधारमा चाहिँ अगाडि बढ्ने हो नि त। त्यो हिसाबले पत्रकारहरू त बढी चाहिँ त्यही क्षेत्रमा हुन्छन्, उनीहरूले बढी समय चाहिँ त्यसमै दिएको कारणले बढी बढी उनीहरूले त्यहाँ काम गर्न सक्छन्, समय पनि त्यही अनुसारले म्यानेज गर्न सक्छन् भन्ने हो। त्यस कारण हरेक मान्छेको आफ्ना आफ्ना कथा व्यथाहरू त हुन्छन् नि त। त्यो कथा व्यथाहरूलाई टेक्निकल कुरा मात्रै हो क्या, प्राविधिक विषय हो क्या। एकजना चाहिँ अब यहाँ कति धेरै कथाहरू छन्, कति धेरै प्रसङ्गहरू छन्, ती मान्छेहरूले सँग कुरा गर्नेमा छुट्टै किताब भन्छ क्या।
हो, मैले भन्न खोजेको
त उनीहरू आफै लेख्न सक्दैनन् नि त, व्यक्त त गर्न सक्छन् नि त।
हो,
त व्यक्त गरेको कुरालाई उतार्न नसक्नु त एउटा प्राविधिक विषय हो, कमजोरी हो, खुबी नै हो, अथवा उतार्न सक्नु एउटा खुबी हो।
त्यो पनि एउटा खुबी नै हो।
तर त्यो सबैले गर्न सक्दैनन् नि, त्यसकारण त ऊ खास लेखक हुन सकेन भनेको हो नि त।
हो।
त्यस कारण के हो भने लेख्नलाई त लेख्न सुरु गर्नुपर्छ कि, लेख्न सुरु नगरी त लेखिँदै लेखिन नि त। पहिले एक पन्ना लेख, दुई पन्ना लेख, 10 पन्ना लेख, अनि 100 पन्ना हुन्छ नि त।
हजारौँ माइलको यात्रा गर्नु छ भने नि सुरुवात त एउटा पाइलाबाटै हुन्छ।
सुरु गर्नु पऱ्यो। अब म लेख्न थाल्छु भनेपछि लेख्न थाल्नु पऱ्यो, लेख्नै थाल्नु पऱ्यो, लेख्नै थाल्नु पऱ्यो क्या, अर्को उपाय केही पनि छैन क्या।
हो, हात गल्यो भनेर बिचमा विश्राम लिनु नपाई होइन। जस्तो मैले यसमा अलिकति प्रसङ्ग जोड्न खोजेको छु हजुरलाई, आर्थिक अभावको कुराहरू जुन छ होइन।
त्यस्तो त्यो पक्कै पनि हो। तपाईँले भनेको कुरा मैले बुझिसकेँ। यो के हो भने प्रकाशन गृहहरू नेपालमा धेरै छन्। अब उनीहरूसँग पुग्नलाई सबै अब स्थापित लेखकहरूको मात्रै किताब छापिन्छ भन्ने पनि छ, तर स्थापित हुन त सुरु काहीँ न काहीँबाट सुरुवात त गर्नु पऱ्यो नि त।
हो।
तर स्थापित एकैचोटि हुन होला, तर एकैचोटि स्थापित भएका मान्छेहरू पनि छन् नि त होइन। त्यस कारण के भने मदन पुरस्कारकै सूचीमा चाहिँ परेका किताबहरू पनि त पहिलो पटक किताब लेख्ने बित्तिकै मदन पुरस्कार सूचीमा परेका किताबहरू छैनन् र, छन् नि त। त्यस कारण त्यो लेखनको स्तरमा पुग्न त उसले त मेहनत त गर्नै पर्यो नि।
गर्दै नगर्नु, गरिसकिसके पछाडि एकदमै दत्त चित्त भएर गहिराईमा डुबेर गर्नु पर्यो होइन।
जे काममा पनि त त्यही हो नि, गरिसके पछाडि त त्यसको एउटा रिजल्ट त कतिलाई ढिलो आउँछ। जस्तो म त सुरजजीलाई भनौँ, एक दुईजना अब ठ्याक्कै एक दुईजना लेखकहरूको नाम लिएरै भन्छु, अथवा कतिको नाम नहोला। जस्तो कृष्ण धरावासीले राधा उपन्यासमा मदन पुरस्कार पाउँदा उहाँको त्यो किताब कतिौँ थियो? 18-20औँ किताब लेखेपछि मात्रै मदन पुरस्कार सूची पाउने ठाउँमा पुग्नुभयो नि त। एउटा किताब अघिल्लो वर्षको मदन पुरस्कारमा सूचीकृत भएको एउटा किताब छ, उहाँ त्यो लेखकले 31औँ किताब लेखेपछि मात्रै मदन पुरस्कारमा सूचीकृत भयो क्या, त्यो पनि पाउनु भएन। उहाँले अब कतिौँ किताब लेखेपछि मदन पुरस्कार पाउनु होला थाहा छैन, पाउनुहुन्छ कि पाउनुहुन्न, त्यो स्थिति पनि छ नि त। लेख्ने बित्तिकै पाएको पनि छ, जस्तो लेख्ने बित्तिकै नभनौँ, जस्तो मोहन मैनालीले गत वर्ष मदन पुरस्कार पाउनुभयो, मोहन मैनालीको किताबले पायो, उहाँले तेस्रो किताब चौथो किताब लेखेपछि पाउनुभएको हो। तर के भने दोस्रो तेस्रो चौथै किताबलाई पाइहाल्नु भयो नि त, त्यस्तो पनि हुन्छ नि त,
तर गन्तव्य त मदन पुरस्कार पाउनु मात्रै होइन नि त।
होइन नि त। तर मदन पुरस्कार पाउनुको गन्तव्य अन्तिम गन्तव्य होला, हुन्छ, तर मदन पुरस्कार पाए पछाडि पनि त कृष्ण धरावासीले किताब लेखिराख्नु भएको छ त, उहाँको 31औँ किताब निस्क्यो नि त।
त्यसमा निरन्तरता हो क्या, यो लेखनको निरन्तरता चाहिँ हो क्या। अब पुरस्कार पाउने नपाउने, अब मेरै किताबले आजसम्म मैले 8वटा किताब लेखेँ, एउटा पनि पुरस्कार पाएको छैन होइन। 1000को पनि पुरस्कार पाउन लायक नलायक त होइन होला नि त म, 1000 रुको पनि पुरस्कार पाउन नालायक त होइन होला नि, तर पनि त मैले चाहिँ त्यो पुरस्कार पाएको छैन नि त। त्यसकारण त्यो ढिलो होला नहोला आफ्नो ठाउँमा छ, तर एउटा निरन्तरता, कन्टिन्युटी, खास गरी मेरा पाठकहरू, मेरा फलोवर्सहरूलाई मैले चाहिँ त्यो चित्त बुझाउने कोसिस त गरिरहेको छु नि त।
तर एकदमै
त्यही हो।
जस्तो पहिला तपाईँ सञ्चारकर्मी पत्रकार हुनुहुन्थ्यो, पछि लेखकमा आफ्नो परिचय खुलाउँदै जानुभयो।
हो।
पत्रकार हुन प्रेरणा कहाँबाट मिल्यो? पछाडि पत्रकारिता पेसाबाट फेरि यता लेखन कार्यमा प्रेरणा कसरी मिल्यो, कसरी आउनुभयो यतातिर?
होइन, मेरो दुइटै चाहिँ मेरो रुचिको विषय हो र मलाई पत्रकार
कसैलाई देख्दै गर्दाखेरि पनि एक खालको प्रेरणा त मिल्छ नि है,
होइन, त्यो त केही न केही त्यो घटनाक्रमहरूले त काहीँ न काहीँ मलाई पत्रकार बन्नलाई प्रेरित त पक्कै पनि गरेको छ।
असर पारिहाल्छ।
तर मेरो चाहिँ सम्भवतः म लेख्नकै लागि जन्मेको हो कि जस्तो लाग्छ क्या। मेरो अन्तिम गन्तव्य नै मेरो लेखन हो भन्ने लाग्छ मलाई होइन।
सानैदेखि लेखन कार्यमा एकदमै रुचि हो। हजुर।
र त्यो सकेसम्म गर्छु म, मैले भ्याउन्जेल सकुन्जेल गर्छु, नसकेका दिन भनौँला होइन। तर चाहिँ पत्रकारिता गर्नलाई पनि मेरो रुचिकै कारणले म यो क्षेत्रमा आएको हुँ। र लेखन कार्यमा जानुका चाहिँ कारणहरू छन्। कारण के हो भन्दाखेरि मलाई चित्तै बुझेन क्या पत्रकारिताको सीमित घेराभित्र, सीमित दायराभित्र, एउटा त्यो समय, एउटा परिवेशभित्र मात्रै रम्न म सकिनँ। जस्तो एफएममा काम गर्ने साथीहरूलाई थाहा छ कति मिनटको समाचार हुन्छ एउटा, कति शब्दको समाचार हुन्छ, कति 100 शब्दको समाचार हुन्छ एफएममा एउटा समाचार,
अक्षर अक्षरको हिसाब हुन्छ त्यहाँ। 2000 शब्द। ए एउटा समाचार त 100, मैले टोटल समाचार भन्दै थिएँ।
100 होइन, 100 होइन। र चाहिँ एउटा दैनिक पत्रिकाको लागि कति हजार होला, 500, 800, 1000 होला होइन बढीमा। त टेलिभिजनको लागि त झन् कम हो नि त, 50ले पुग्छ नि।
झनै कम्ती।
त त्यत्रो दृश्य, त्यत्रो भोगाई अनुभूति देखिएर आएको कुरा मैले 50-100 शब्दमा, 500 शब्दमा मात्रै उतार्दा बाँकी चिजबिज चाहिँ त्यत्तिकै बिलायो क्या। त्यो बाँकी चाहिँ कहाँ उतार्ने मैले? किताबमा लेख्ने हो।
ओहो।
त्यस कारण मैले भनेको हरेक पत्रकारले किताब लेख्न सक्छ, देखेको छ, भोगेको छ, बुझेको छ, पात्र, घटना, विवरण, परिस्थिति, समय सबै चित्रण गर्न सक्छ। त आएर एफएममा चाहिँ के अरे 100 शब्दको समाचार लेखेर मात्रै चित्त बुझाएर बस्नु हुँदैन नि त। मैले त्यो चित्तै बुझाउन सकिनँ क्या त्यहाँ। त त्यसकारण म चाहिँ मलाई किताब लेख्न, अब किताबमा जानुपर्छ, मैले ती विषयवस्तुहरू किताबमा उतार्नुपर्छ भनेर सुरुवात गरेको ऐतिहासिक कुराहरूमा चाहिँ।
तपाईँ
अब साहित्यभित्रका कतिपय विधाहरूमा अब कथा, निबन्ध, अरू विधाहरू त त्यो एउटा अन्तर्स्मरण, अन्तर्मनका कुराहरू हुन्, त्यसलाई मैले एउटा रूपान्तरण मात्रै गर्न गरेको हो नि त, कथानक परिस्थिति निर्माण गरेको। त्यो पनि त दृश्य त देखेकै हुन्छ नि। सत्यता 100% कथा सत्य पनि हुँदैन, 100% असत्य पनि हुँदैन नि त। परिवेश र पात्रहरूको चाहिँ चयन त काहीँ न काहीँ दृश्यबाटै गरिन्छ नि त। देखेको कुराहरूलाई उतार्ने हो नि त, नदेखेको कुरा परिकल्पनामा मात्रै त संसार रहँदैन, कलात्मकता दिने हो। त्यस कारण के हो भने त्यो क्षेत्रका वर्गका मान्छेहरू आउन सक्छन् यो विधामा, क्षेत्रमा।
हामी कुरा गर्दा गर्दा कति छिटो समय बितिसकेछ है, एक घन्टाको समय त एकैछिनमा सकिन लागिसकेछ।
है मलाई यादै भएन।
यो आजको यो बसाइ, यो कुराकानी भन्दै गर्दाखेरि पनि हामीले विशेष गरी त्यो झापा यो किताबसँग रहेर चाहिँ कुराकानी गऱ्यौँ होइन। तपाईँसँग मेरो यो पहिलोपटक यसरी यो स्क्रिनमा कुराकानी भयो। आजको अनुभव हजुरको कस्तो के रह्यो सर?
होइन, अब यो कस्तो भन्दाखेरि चाहिँ फरक पोडकास्टको, अब जुन पोडकास्टको एउटा जुन क्षेत्र विधा छ नि, यो चाहिँ एउटा एकदम रमाइलो, एकदम खुलेर कुरा गर्न मिल्ने, कुनै बन्धन टाइला जस्तो अब गुनुकेर बस्नुपर्ने, मन्त्री प्रधानमन्त्री भयो जस्तो यस्तो गर्नुपर्ने होइन नि त।
मिल्यो होइन?
त्यस कारण के हो भने इजी भएको छ, मजा लागेको छ। र चाहिँ खास गरी मैले एउटा कुरा भन्न चाहिँ पर्नेछ, तपाईँहरूले सुरुवात गर्नुभएको छ विभिन्न क्षेत्रवर्ग, क्षेत्र विषय विधाहरूको कुरा, खास गरी
ओहो,
नेपालमा खास गरी अनलाइन अथवा विभिन्न पत्रिकाहरूमा चाहिँ साहित्यलाई खास गरी लेखन विधालाई चाहिँ साह्रै म कम महत्त्व दिएको म देख्छु क्या। त्यो चाहिँ किन हो थाहा छैन मलाई, तर मेरो बुझाइमा चाहिँ त्यो गल्ती कमजोरी भइरहेको छ।
अरू विधाका अरू क्षेत्रका जस्तै साहित्यका पनि श्रोता पाठकहरू छन् क्या, उनका लागि लेखिदिने हो नि त। कसै व्यक्तिको एउटा मान्छेको इन्टरभ्यू लियो, अब भयङ्कर चाहिँ त्यो ठुलो मान्छे हुन्छ भनेर नगरिदिने होइन नि त, त्यसको किताब भयङ्कर चलाउनका लागि इन्टरभ्यू लिने होइन नि त। त यो कुराको डेलिभर गर्नुपर्छ क्या। म हेर्छु क्या बेला बेला, यसो याद गर्छु, अनलाइनहरूमा हेर्छु, पत्र पत्रिका हेर्छु, त्यो साहित्य अथवा लेखन विधालाई एकदम महत्त्व दिएको पाइँदैन क्या, खेलकुद जस्तै भयो क्या यो पनि सानो घेरा।
एकदमै सानो विधा होइन,
यहाँ फुटबलको वर्ल्ड कप भएको बेला अलिकति हुन्छ, अरू बेला त यो साहित्य र पुस्तक विधामा त केही विषयवस्तु नै समावेश गरिएकै पाइँदैन।
उपेक्षितमा परेको विधा।
त्यस कारण त्यो क्षेत्र वर्ग साथीभाइहरूले त्यसरी पनि हेरिदिनुपर्छ। खास गरी यो किताब त यो भूगोलको भएको कारणले गर्दाखेरि सबैले समेटिदिनुपर्छ भन्ने चाहिँ मेरो छ होइन। अब कति ठाउँमा भन्न पुग्छु, कति भन्न पुग्दिनँ, भ्याउँदिनँ, अथवा आउँला पनि साथीभाइहरूलाई भेट्नका लागि। त्यस कारण त्यो परिस्थितिलाई बुझेर त्यहाँ हाम्रो भूगोलको इतिहासलाई, हाम्रो भूगोलको चाहिँ यो संरचनालाई अझै माथि उन्नत बनाउनका लागि इतिहासले चाहिँ भूगोललाई चिनाउँछ नि त, संसारमा चिनाउँछ क्या। त्यस कारण संसारमा झापालाई चिनाउनका लागि, यो देशलाई चिनाउनका लागि र यी विधा खास गरी औलो बसाइसराई र भूमि सुधारकालीन समयमा को झापा कस्तो थियो भन्ने कुराको उजागर गर्नका लागि पनि चाहिँ प्रचार प्रसार गरिदिनुपर्छ र तपाईँले पनि गरिदिनु भयो हुन्छ होला, पक्कै केही न केही त्यो मेसेज जान्छ नि भन्ने विश्वास लागेको छ। धन्यवाद छ।
एकदमै आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभएको छ तीर्थ सर, फेरि पनि एकचोटि नमन सर, धेरै धेरै धन्यवाद।
हजुर, ल एकदम खुसी लागेको छ। सबै श्रोताहरूलाई, दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।